लकडाउनमा पनि हामीले भोग्यौँ। वास्तवमा यो प्रत्यक्ष हाम्रो सदस्यहरू संस्थासम्म गएर सेवा लिन नसकेको अवस्थामा यो नगदरहित कारोबार गरेर प्रेरित सहकारी प्रणालीमा जोखिम न्यूनीकरणलाई सहकारी कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोषको सन्दर्भमा पनि हामीले जुन विषयहरू जो उठाउँदै आएका थियौँ त्यो विषयलाई पनि यसले एकदम गरेको छ। र यो प्रविधि मैत्री ढङ्गले खास गरी यो नगदरहित कारोबार गर्न जुन प्रेरित गर्ने विषयहरू छ र यसले यो विषयहरूलाई समेटेको छ अहिलेको बजेटले, र त्यस हिसाबसँग कतिपय विषयहरू यसमा समेटेका छन्। त्यस्तै गरेर अब यो हाम्रो हिजोदेखि अलिकति पूर्व यो जुन हाम्रा पुराना साझा सहकारी संस्थाहरू होस् वा अरूले जो अहिले गोदामहरू जो खेर गइरहेका छन् ती लगायतका अरू गोदामहरूलाई पनि युज गरेर यो खाद्य एउटा चाहिँ भण्डार खाद्य बैङ्कको रूपमा विकास गर्ने कुराहरू लगायतका विषयहरू समेटेका छन्। यी विषयहरूले राम्रै एउटा पनि आएको छ यसमा सहकारी सेक्टरमा। र नीतिगत रूपमा खास गरी केही रोजगारी सिर्जना गर्ने कुराहरू खास कृषिलाई अलिक बढी फोकस गरेर आएको छ। र अब यो बचत ऋणका संस्थाहरूलाई अलिकति सिस्टममा आउन र मर्जरको माध्यमबाट अझ अगाडि जानको लागि प्रेरित गर्ने खालको कुराहरू आएको छ। यद्यपि अघि मैले भने जस्तै केही महत्त्वपूर्ण विषयहरू अहिले समावेश हामीले भनेका विषयहरू आउन सकेका छैनन्। एउटा यो लिक्विडिटी फन्डमा एउटा हामीले 5 अरबको रुपियाँ चाहिँ राख्नको लागि अनुरोध गरेका थियौँ। अर्थमन्त्रीज्यूले त्यतिखेर पनि अलिकति त्यतिखेर यो सम्भावना गाह्रो छ त भन्नुभएको थियो, त्यो पनि हामीले आशावादी थियौँ त्यो केही न केही गर्ला हो। त्यो चाहिँ हाम्रो लिक्विडिटी फन्डलाई हामीले स्थापना गर्नलाई एउटा हामीले फिर्ता गर्ने गरी जुन माग गरेको थियो त्यो आउन सकेन। त्यस्तै गरेर अब यो अघि मैले भने यो सफ्ट लोनहरू सहकारी ब्याङ्क मार्फत सफ्ट लोन आउने खालको कुराहरूलाई दिने खालको कुराहरूलाई हामीले उठाएका थियौँ, त्यो कुराहरूलाई यसमा केही समावेश हुन सकेका छैन। तर अब कतिपय कुरा यो त्यस्तै क्लियरिङ हाउसको कुरा चाहिँ हामी सहकारी ब्याङ्कलाई चाहिँ क्लियरिङ हाउसको जुन एउटा संस्था दिने कुरा चाहिँ ऐनमा नआए पनि यसलाई भोलि मौद्रिक नीतिमा समावेश गरेर पनि लान सकिन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यो दुईटै खालको कुराहरू राख्नुपर्छ। र अब समग्रमा केही बजेटका व्यवस्थाहरू महासङ्घलाई हामीले केही ट्रेनिङ सेन्टरहरूको लागि चाहिँ गरेका थियौँ, त्यो केही व्यवस्था आएको छ भन्ने हामीले सुनेका छौँ। तर कति के भन्ने कुरा रातो किताब नहेरिकन भन्न सक्ने अवस्था छैन। त्यसलाई हेरेपछि हामी क्लियर गरौँला। समग्रमा अब हाम्रो एउटा सहकारी सेक्टरलाई केही प्रवर्धन गर्ने कुराहरू पनि आएका छन्। त्यस्तो निराशाजनकै होइन, निराशाजनक छैन, कहीँ एउटा अहिले अगाडि बढाउने सन्दर्भमा आएको पनि छ। कतिपय महत्त्वपूर्ण विषयहरू छुटेका पनि छन्। त्यही हिसाबसँग हामीले बुझेर अब अहिले आएका बजेटहरूलाई अथवा चाहिँ कार्यक्रमहरूलाई चाहिँ एउटा त्यसलाई प्रभावकारी कार्यान्वयन कसरी जान्छ भन्ने कुरातिर चाहिँ अलिकति हामी अभियान र सरकार फेरि पनि हामी बसेर छलफल गरेर मन्त्रालय, अर्थ मन्त्रालय, हाम्रो विभागसँग समेत बसेर छलफल गरेर कार्यविधि सन्दर्भमा आयो भनेदेखि यसले अझ यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भने यसले केही एउटा चाहिँ हाम्रो सहकारी सेक्टरलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ नै भन्ने लाग्छ। अहिले यति कुरा राखेँ मैले, थप कुरा फेरि पछि केही आयो भने पछि गरौँला।
हस्, धन्यवाद सर। योपालिको बजेट सरस्वती रिड गर्दा चाहिँ सहकारी क्षेत्रले ठुला कृषि फार्म गर्ने, कृषि उद्योग चलाउने, युवा स्वरोजगार लगायतका विषयहरू जोड दिया देखिन्छ। तर हाम्रो सहकारी क्षेत्रको जोड चाहिँ ब्याङ्किङ कारोबारमै जोड छ सहकारी क्षेत्रको, र ब्याङ्किङ क्षेत्रलाई चाहिँ सहकारीले गरिरहेको ब्याङ्किङ कारोबार चाहिँ अलिकति असुरक्षित छ, त्यो क्षेत्रलाई अनुगमन गर्नुपर्छ भन्ने विषय उठिरहेको बेला अब स्व अनुगमन र स्वशासनको कुरा चाहिँ बजेटले योपालि पहिलोचोटि त्यो विषय उठायो। विगत वर्षदेखि उठाउँदै आएको चाहिँ अनुगमन गर्ने विषय चाहिँ छोडेर अब स्व अनुगमनमा चाहिँ सहकारी क्षेत्रलाई सक्षम बनाइने भन्ने विषय आयो। अब यसले चाहिँ झन् भद्रगोल बनाउँदैन, कसरी हेर्नु भएको छ?
अब यसलाई त त्यसले हामीले नराम्रो रूपमा लिने नै होइन, यसलाई यो ठिकै छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमै सहकारीहरूले स्वअनुशासन र स्वनियममा चल्ने विषय नै हो। यसलाई यद्यपि त्यसलाई प्रभावकारी कसरी बनाउने, अहिले भएका कमीहरूलाई सुधारेर कसरी स्वअनुशासन र स्वनियमनमा चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ अलिक बढी अभियान र सरकारको संयुक्त प्रयासबाट त्यो जान सक्यो भने राम्रो हुन्छ। यसलाई हामीले विगतदेखि भन्दै आएका विषय पनि त्यही हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही नै हो। वास्तवमा यसलाई चलाउनु पर्ने स्वअनुशासन र स्वनियमन नै चलाउनु पर्ने विषय हो। यसको अब नीतिगत कुराहरू आएको छ र यसलाई प्रभावकारी कार्यान्वयनमा जाने सन्दर्भमा अब अभियान र सरकारको संयुक्त प्रयास, त्यो तिनै तहको सरकार, स्थानीय, प्रदेश र सङ्घीय सरकार संयुक्त।
हस्, धन्यवाद सरलाई। म सुदर्शन सरसँग आउन चाहन्छु।
खेम सर आउनु भएको छ सर। यादव सर, खेम सर आउनु भएको छ।
खेम सरलाई स्वागत गर्दै खेम सर कहाँ जान चाहन्छु। खेम सर सुन्दै हुनुहुन्छ?
खेम सर सायद जोडिनु भएको छैन होला।
जोडिए सर।
सरलाई स्वागत गर्दै म सरको धारणा जान्न चाहन्छु। जुन यो वर्ष सहकारी क्षेत्रमा विगत वर्ष जस्तै साना किसान सहकारी संस्थाहरूलाई चाहिँ उच्च प्रायोरिटी दिँदै साना किसान सहकारी मार्फत युवा स्वरोजगारका कार्यक्रमदेखि लिएर सहकारी मार्फत ठुला कृषि फार्म चलाउने, कृषि उद्योग चलाउने लगायतका विषयहरू आछन्। अब यी विषयहरू कार्यान्वयनका जटिलता के देख्नु भएको छ र समग्रमा सहकारी क्षेत्रको बजेटलाई तपाईँले एज अ कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्षको रूपमा कसरी हेर्नु भएको छ?
धन्यवाद सर। म त भर्खर जोडिन आइपुगेको छु। अब हाम्रो को को आदरणीय सरहरू हुनुहुन्छ, कुन कुन निकायबाट हुनुहुन्छ, म सबैलाई एकमुष्ट हार्दिक नमस्कार गर्न चाहन्छु र मिडियाको तर्फबाट जुन यो संयोजन गर्नुभएको छ यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले उठाउनु भएको कुरामा अहिले चाहिँ विशेष गरी यो कृषि सहकारी संस्थाहरूलाई जोडेर र अरू सहकारीलाई पनि जोडेर यो कृषिको चाहिँ उत्पादनको लागि चाहिँ अलिक ठुला फार्महरू बनाउने, चक्लाबन्दी खेतीहरू गर्ने, नर्सरीको कुराहरू छन्, युवा स्वरोजगारको उद्योग जुन यो प्रशोधन उद्योगको कुराहरू छन्, यी विषयमा र अरू अरू पनि विषयहरू जोडिएर चाहिँ आएको छ। अब यो कार्यक्रम आफूमा राम्रो कार्यक्रम हो। सहकारीको एउटा चाहिँ सरकारले पनि सहकारी मार्फत चाहिँ केही गर्न सक्छन्, सहकारीलाई पनि अगाडि बढाउनु पर्छ र सहकारीले पनि एउटा मुलुकलाई केही मद्दत गर्न सक्छ भन्ने हिसाबले विश्वासले चाहिँ जुन कार्यक्रमहरू यहाँ तयार भएको छ, बजेटमा आएको छ। मैले चाहिँ सधैँ के भनी गरेको छु भने कार्यक्रम बेला बखतमा राम्रो कार्यक्रमहरू बन्छ, आउँछ, सरकारले नीति निर्माण पनि राम्रो ढङ्गले लिएर आएको हुन्छ, बेला बेलामा त्यो नीति राम्रै बनेको हुन्छ, तर पनि कार्यान्वयनको पक्ष चाहिँ हाम्रो एकदमै कमजोर छ। फेरि पनि मलाई त के लाग्छ भने यो जुन सबै कार्यक्रम चाहिँ अब सञ्चालन गर्नको लागि यसको चाहिँ कार्यविधि निर्देशिका बनाउनु पर्छ सरकारले भन्ने, यो बनाउने ढिलो सुरु गर्ने अनि बनाइसकेपछि पनि यसलाई चाहिँ एउटा न एउटा कुरोले अड्कायो भन्दै लगेर जहिले पनि यो पैसाहरू चाहिँ फ्रिज गराउने अथवा यो कार्यक्रम चाहिँ सबै सफल हुने कुरामा चाहिँ समस्या बनाउने यो अवस्था चाहिँ विगतको चाहिँ हामीलाई अनुभव छ। कुनै वर्ष अलि धेरै राम्रो, अलि धेरै क्षेत्र समेटेर आएको होला, कुनै बेला अलिक कम होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी सहकारीमा जहिले पनि सहकारीलाई चाहिँ अलि अवहेलना गरियो, बजेट राम्रो आएन, राम्रो सपोर्ट भएन भन्ने, अलि थोरै आयो भन्ने, तर थोरै आएको बेला थोरै बजेट पनि फ्रिज हुने होइन, एउटा धेरै नआउने एउटा पाटो, आएको पनि फ्रिज हुने। किन त भन्दाखेरि चाहिँ यो चाहिँ कार्यान्वयनमा चाहिँ विशेष गरी चाहिँ समस्या बनाएर त्यो स्थिति छ। कहिले कहिले कार्यान्वयन पनि के हुने त भन्दा असारको अन्तिमतिर आएर गर्ने, अनि त्यसलाई चाहिँ जसरी त्यो कार्यक्रमलाई चाहिँ अलिक समय दिएर जसरी त्यसलाई सफल बनाउने हो, जसरी त्यसको रिजल्ट निकाल्ने गरी गर्न पाउने, त्यो अवधि पनि नराखिकन यसरी आउने गरेको छ। त्यसो भएर मेरो चाहिँ भनाइ के छ भने यसलाई साउनबाट नै यसका कार्यविधि निर्देशिकाहरू के के बनाउने कुराहरू बनाएर यसलाई भदौतिरबाट चाहिँ भदौ असोजतिरबाट चाहिँ यसलाई चाहिँ स्मुथली यसमा काममा जाने वातावरणहरू चाहिँ यदि सरकारले त्यो सुरु गर्न सक्ने स्थिति भयो भने चाहिँ जति कार्यक्रम परेको छ त्यसको रिजल्ट चाहिँ राम्रो हुन्छ। किन हुन्छ भने हामीले सहकारीले चाहिँ जति पनि कार्यक्रमहरू पाउँछौँ त्यो चाहिँ सरकारले हालेको मद्दत गरेको जुन सपोर्टभन्दा पनि हामी धेरै गुणा चाहिँ हाम्रो चाहिँ हामीले श्रमदान गरेर हामीले थप पैसा लगानी गरेर पनि राम्रो राम्रो गर्छौँ। जस्तै म यहाँहरूलाई अलिकति जानकारी गराउँ, अलिक पहिला एकचोटि चाहिँ सरकारले लगानी गरेको चाहिँ केही खाद्य उद्योगहरूमा पनि लगानी गरेको थियो, केही केही साना उद्योगमा पनि गरेको थियो। म एउटा उदाहरणको लागि भनौँ, हामीलाई चाहिँ हामीले 4-5वटा जति चलाएको थियौँ, त्यो 4-5वटा चलाएकोमा चाहिँ अहिलेसम्म हाम्रो A1 project छ। हामीलाई चाहिँ अहिले 2 करोडको चाहिँ हामीले धान प्रशोधन उद्योग चाहिँ नवलपरासीको चाहिँ महाकारमा हामीले सञ्चालन गऱ्यौँ। 2 करोडको प्रोजेक्टमा जम्मा 6 लाख पैसा सरकारले दिएको थियो। 6 लाख पैसा दिएर हामीले 2 करोडको प्रोजेक्ट सफल गऱ्यौँ। अहिले त्यहाँको मिलले त्यहाँको चामलहरू निकालेर अहिले पनि हाम्रो उहाँ अर्घाखाँचीसम्म पुर्याएर त्यो चामलहरू हामी बिक्री गरिरहेछौँ, पहाडमा पुर्याइरहेछौँ। अब त्यो मात्रै होइन, तेलको मिल हामीलाई चाहिँ बर्दियाको चाहिँ मैना पोखरमा तेलको मिलले 6,000 पैसा लिएर गएर त्यहाँ अहिले 3 करोडको मिल तेल प्रशोधन मिल छ। त्यो मात्रै होइन,
सर मैले अलिकति क्रस गरेँ कि सर?
धेरै ठाउँमा छ। तर यो चाहिँ के छ भने खास अब यसलाई चाहिँ सरकारले चाहिँ समयमै यसलाई सुरुवात गर्न चाहिँ वातावरण बनायो भने चाहिँ हामी यो अहिले सरकारले ल्याएको कार्यक्रमलाई चाहिँ हामी सफल गर्न सक्छौँ।
हस् हस् सर, सरलाई धन्यवाद।
यो राम्रै छ।
यहाँ टाइमको कारणले पनि सरलाई बिचमा मैले रोक्नु पर्यो।
हजुर, धन्यवाद। ठिक छ।
यहाँ बिचमा आएको एउटा क्वेसन पनि म सरलाई सोधिहाल्छु। जस्तै सहकारीमा सानो किसान सहकारीले चाहिँ प्रायोरिटी पाउने, तर अरू कृषि क्षेत्रका अरू विषयगत सहकारीहरू चाहिँ जहिले ओझेलमा पर्ने भन्ने विषय पनि यहाँ उठ्या छ र सफ्ट लोनको विषय जहिले साना किसान सहकारी थ्रु मात्रै जानुपर्ने किन भन्ने पनि उठ्या छ। यो विषयमा चाहिँ सरले कसरी अलिकति सरले छोटोमा राखिदिनु।
यसको चाहिँ के हो भने यो साना किसान कृषि सहकारी संस्था चाहिँ साना किसान कृषि सहकारी संस्थाले साना किसान विकास बैङ्क बनायो। त्यो साना किसान विकास बैङ्क चाहिँ नबिल बैङ्क, नेपाल बैङ्क, कृषि विकास बैङ्क, नेपाल सरकारको संयुक्त सेयरबाट यो साना किसान साबिकको बैङ्क बन्यो। त्यो साना किसान बैङ्कलाई चाहिँ अहिले पनि के भएको हो भने एसियाली विकास बैङ्कले आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिदेखिबाट चाहिँ पार्टनरसिप भएर काम गर्यो। यसको काम राम्रो देखिसकेपछि त्यो एसियाली विकास बैङ्कले अहिले पनि साना मझौला जुन उद्योगहरू सञ्चालन गर्ने, व्यवसायहरू सञ्चालन गर्ने, फार्महरू चलाउने भनेर चाहिँ एउटा फन्डहरूको व्यवस्था गरेको थियो। त्यो फन्ड चाहिँ अर्थ मन्त्रालय मार्फत आएको कारणले पनि अहिले अर्थ मन्त्रालयको जुन बजेटभित्र यो कुराहरू छिरेको छ। यो 5 अर्ब चाहिँ आजभन्दा 6 महिना अगाडि एग्रिमेन्ट भएको, यो बजेट आउनुभन्दा अगाडि नै एडिबीसँग एग्रिमेन्ट भएको र त्यो एग्रिमेन्ट भएको पैसा चाहिँ अहिले बजेट थोरो आएको कारणले गर्दाखेरि यो भएको हो। यो चाहिँ साना किसान मात्रै, साना किसान कृषि सहकारी संस्था जो उसको चाहिँ पार्टनर संस्था हो त्यसलाई लगानी गर्नुपर्ने राष्ट्र बैङ्कको त्यो चाहिँ प्रावधान छ। त्यो प्रावधान अनुसार चाहिँ यो त्यसरी जानी गरेको हो। अब यसमा चाहिँ अब कसले के भन्नुभयो त्यो त मैले खास थाहा छैन होइन, यो हिसाबले आइरहेछ। र अलिकति कुरा पनि के हो भने अब मेरो चाहिँ राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक हो, मैले सबैतिर पहल गर्नुपर्छ। तर म चाहिँ त्यो साना किसान साबिकको बैङ्क र कृषि सङ्घको पनि अध्यक्ष, अनि मैले जहाँ मलाई मेजर पोस्ट बोकेर मैले जे जिम्मा बोकेर म हिँडेको हुन्छु त्यहाँ चाहिँ म एकरो लागेको हुन्छु। कहाँ के आउँछ आफ्नो नेटवर्कभित्र चाहिँ म म्याक्सिमम् खट्याएको हुन्छु। त्यो खटाइको कारणले नि केही केही कार्यक्रम आउँछ, त्यो आएको कुरामा कहीँ आउन नसकेका साथीहरूले धेरै चित्त दुखाउने कुरा होइन, अलिक मेहनत गरेर आफू लागेको ठाउँ बनाउन लाग्नुपर्छ। मेरो चाहिँ कुरा यति हो।
हस् हस् सर, धन्यवाद सर। म सुदर्शन सर कहाँ आउन चाहेँ, पूर्व रजिस्ट्रार सुदर्शन ढकाल सर सुन्दै हुनुहुन्छ?
सुनियो। नमस्ते।
नमस्ते सरलाई स्वागत छ।
हाम्रो आदरणीय सर हुनुहुन्छ कृष्णहरि सर, उहाँलाई विशेष सम्झन खोजेँ मैले। अरू सबै साथीहरू, मिनराज सर, सबैलाई मेरो अभिवादन छ। समय पनि ख्याल गर्नु पर्यो होइन, मेरो धेरै लामो कुरा हुँदैन।
हस् हस् सरलाई धन्यवाद।
मैले
म अलिकति जोडिहालेँ सरलाई क्वेसन गर्नु सजिलो होला।
हजुर हजुर
सरले सहकारी क्षेत्रमा लामो समय बिताउनु भयो, सहकारी विभागमा बिताउनु भयो, त्यहाँबाट रिटायर भएपछि पनि सहकारी क्षेत्रमै सरको चाहिँ रुचि देखिन्छ। सहकारी विषयमा सरले चाहिँ सामाजिक सञ्जालहरू पत्र पत्रिका मार्फत पनि कलम चलाउँदै आउनु भएको छ। सहकारीका तालिमहरूमा पनि सरले आफ्नो उपस्थिति जनाउँदै आउनु भएको छ। अब अहिले यो सहकारी क्षेत्रको यो वर्षको बजेट र हाम्रो सहकारी क्षेत्रको ग्राउन्ड रियालिटी मिसम्याच भयो भन्ने विश्लेषण पनि धेरै सुन्नमा आएछ। सरले यो बजेटलाई समग्रमा हेर्दाखेरि कसरी हेर्नु भएको छ र अहिले हाम्रो सहकारी क्षेत्रको समस्यालाई यो बजेटले क्यारी गर्यो कि गरेन?
हजुर। अब यसो छ, यो सहकारीको वास्तवमा इन प्र्याक्टिस सहकारी कसरी जानुपर्छ भन्ने कुरा सैद्धान्तिक पक्षलाई यो बजेटले समेटेको छ। पहिलेका बजेटहरूमा यसरी आउँदैन थियो, खालि बजेट पैसामा मात्रै हेरिन्थ्यो होइन। यो पटक चाहिँ तपाईँको स्वनियमनको कुरो भनेको यो सहकारीको सिद्धान्तको बारेमा सहकारी चाहिँ स्वनियमनमा चल्नुपर्छ। मैले वास्तवमा अहिले पनि मिनराजजी अब चाहिँ उसको महासङ्घको अध्यक्ष हुनुहुन्छ, नेप्सुनको अध्यक्ष हुँदाखेरि मैले उहाँहरूको विनियममा संशोधन गर्न लगाएर तपाईँहरूको चाहिँ मेम्बर आफैले अनुगमन गर्नुहोस् भनेर त्यतिखेरै अधिकार दिया हो। विनियममै मैले सही गरे हो है, त्यो उहाँहरूलाई कतिको याद छ। अब यो भएकोले यो पहिलोपल्ट चाहिँ यो अर्थ मन्त्रालयबाट चाहिँ यसरी चाहिँ बजेटमा यो कुरो समावेश भएर आउनु एकदमै ठुलो चाहिँ उपलब्धि हो। तर अब कसरी अनुगमन गर्ने त, अब त्यसलाई त कस्ट त्यहाँ जोडिन्छ होइन, शुल्क लाग्छ।
अब शुल्क लिने अधिकार चाहिँ नेप्सकुनलाई दिनु पर्यो वा केन्द्र बहुद्देश्य केन्द्रीय सङ्घलाई दिनु पर्यो वा चाहिँ अन्य क्षेत्र तपाईँको चाहिँ हाम्रो कृषि केन्द्रीय सङ्घलाई दिनु पर्यो होइन। शुल्क उठाउने कुन मापदण्डले शुल्क लिने अनि कसरी अनुगमन गर्ने, यसले तपाईँको चाहिँ नयाँ के अरे जब पनि क्रिएट हुन्छ। खास गरी ब्याचलर गरेको म्यानेजमेन्टमा पढेका जुन अब युवाहरू हुनुहुन्छ उहाँहरूलाई तुरुन्तै तपाईँको हजारौँको सङ्ख्यामा यसले जब पनि क्रिएट गर्छ। यो हामीले काम गर्न सक्छौँ, सरकारले कुनै पैसा खर्च गर्नु पर्दैन, खालि नीतिगत निर्णय गरिदिए पुग्छ, एउटा कुरो। अब यो एउटा मैले उपलब्धि देखेँ। अब यो अब IT base, अब यो चाहिँ तपाईँको चाहिँ एटिएमहरूलाई यसले रिकगनाइज गरिदिएको छ। अब तपाईँको योलाई पनि हामीले त्यो उपलब्धि मान्नुपर्छ। विशेष गरी कृषिमा चाहिँ मैले ठुलो चाहिँ डिपार्चर देखाएको छु। पहिले पहिले निजी क्षेत्रलाई कम्पनीलाई चाहिँ अनुदान दिने कुराहरू बढी बजेटमा आउँथ्यो अनि सहकारलाई त्यहाँ मिसाइन्थ्यो क्या। जहिले पनि तपाईँको अनुदान चाहिँ लैजान्थ्यो कसले भनेदेखि व्यापारीहरूले लान्थे। अब त्यो हामीले पर्याप्त त्यो अरबौँको डाटामा छ, त्यो कृषि मन्त्रालयबाट तपाईँको अरबौँ रकम चाहिँ अहिलेसम्म व्यापारीले लगेर के गरे तपाईँ हामीलाई थाहा छैन, तर सहकारले पाएको छैन त्यो पैसाहरू। अब यो पटक चाहिँ अर्थमन्त्रीजीले के भनिदिनु भएको छ भनेदेखि कृषिको उत्पादनदेखि लिएर बजारसम्म सहकारी जानुपर्छ। म बारम्बार के भन्छु भनेदेखि अब नक्कली बिचौलिया सहकारी खोलेर पनि हुँदैन, विशिष्टकृत सहकारी सङ्घ बनाएर बजारीकरण गर्ने कुरामा मेरो आपत्ति छ। म चाहिँ के भन्छु, किसानले चाहिँ जुन यो मूल्य श्रृङ्खला भनिन्छ होइन, यो उत्पादनको बजारमा पुर्याउँदाखेरि बजारमा हामीले उपभोक्ताले खाएको जति पैसा तिर्छौँ अनि त्यहाँ खर्च कटाएर 80% प्रफिट चाहिँ त्यही नै प्रचलन छ। हामीले त्यो कुरालाई कृषि अहिलेको अर्थमन्त्रीले एकदमै सम्बोधन गर्नुभएको छ। अब म हाम्रो खेमजीलाई पनि म विशेष गरी के भन्छु भने उहाँसँग 10 लाख चाहिँ परिवार जोडिया छन्, 1000 सहकारी संस्थामा 10 लाख परिवार छन्, 476वटा पालिकाहरूमा चाहिँ सेवा पुगेको छ त्यो सहकारीबाट। एउटा सहकारीमा कमसेकम 400 मेम्बर छन्, औसत हेर्ने भने 1000 मेम्बर छन्। अनि यस्तो चाहिँ तपाईँको पृष्ठभूमि बनिसकेको छ नेपालमा। त्यो 476लाई हामीले रेप्लिकेट गरेर अरू पालिकाहरूमा पुर्याउन सक्छौँ र यो चाहिँ यसैलाई सरकारले फोकस गरोस्। कृषि मन्त्रालय कहाँ भौतारिएको छ मलाई अचम्म लाग्छ, उहाँहरू कता घुम्न जानुभएको छ। यो चाहिँ हाम्रो चाहिँ 10 लाख परिवारलाई हामीले किन क्याच नगर्ने होइन। अर्को कुरो तपाईँको सहकारी क्षेत्रमा चाहिँ 6 खर्बको कारोबार हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले यसलाई यत्रो पैसाको कारोबारलाई किन इग्नोर गरिरहेछ, किन यसको अनुगमनको स्वामित्व लिन खोज्दैन, यसलाई किन तपाईँले चाहिँ व्यवस्थित गर्न खोज्दैन, एउटा चिन्ताको विषय हो त्यो। त्यो तपाईँको पैसाको कारोबार हो। 6 खर्ब भनेको तपाईँको हाम्रो चाहिँ जिडिपी नै कति छ होइन, 36 खर्ब कति छ, त्यसमा 6 खर्बको कारोबार हुन्छ सहकारी क्षेत्रबाट। डाटा आएको छैन। डाटा त तपाईँको हामीले धेरै मेहनत गरेर टङ्कमणि सरको पालामा सुरु गऱ्यौँ होइन। 10 वर्ष हाम्रो डाटा बेस राम्रो भयो, त्यति राम्रो त होइन तर पनि 64 सालदेखि 74 सालसम्म हामीले डाटा बेस यस्तो व्यवस्थित गरेका थियौँ, गर्दै लगेका थियौँ। तर त्यसपछि त्यो कोल्याप्सै भयो। अहिले तपाईँले देख्नुहुन्छ होला 4 वर्षपछि 2-3 लाख रुपियाँ 2-3 लाख मेम्बर बढेको देखाएको छ। त्यो मलाई पत्यार लाग्दैन, कमसेकम 80 लाख मेम्बर पुग्यो होला सहकारीमा यतिखेर। सहकारी संस्था बढेको छ कि छैन थाहा छैन, कारोबार 6 खर्बभन्दा घटी छैन, तर अहिले देखिँदाखेरि 4-5 अर्बको देखाइएको छ। त्यस कारण डाटा बेसमा अब महासङ्घ लाग्नु पर्यो। यो आफ्नो मेम्बरको डाटाहरू अहिले हाम्रो खेमजीको उहाँ सेन्ट्रल फेडरेसन उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको साइट खोलेर हेऱ्यो भनेदेखि त्यो 10 लाखको डाटा पनि भेटिँदैन, अनि त्यहीबाट खोज्नुपर्छ, हामीले ब्याङ्कको डाटाबाट हेर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले वेबसाइट खोल्ने होइन, वेबसाइट खोल्ने बित्तिकै हाम्रा मेम्बरको कति मेम्बर छन्, कति महिला, कति पुरुष, कति कारोबार, कमसेकम ती कुराहरू आउनु पर्यो। हाम्रो चाहे नेप्सकुन होस्, चाहे तपाईँको चाहिँ सेन्ट्रल फेडरेसन वा सहकारी ब्याङ्क होस्, यत्रो नेटवर्कहरू छन्। डाटा बेसलाई हामीले ध्यान दिनु एकदमै जरुरी छ। बजेटको कुराहरूमा गर्ने भनेदेखि चाहिँ अनुगमनलाई एकदमै फर्स्ट प्रायोरिटी गर्नु पर्यो। अनुगमन नगरिकन मर्जर पनि हुँदैन। त्यो चाहिँ रोगी संस्थाहरूलाई कसले मर्ज गर्छ, रोगी संस्थालाई कारवाही गर्नुपर्छ। उनीहरूलाई कमसेकम 4-5 वर्ष सच्चिने एउटा चाहिँ उनीहरूलाई थ्रेट दिनु पर्यो। थ्रेट दिएपछि सच्चिसकेपछि अनि तपाईँको मर्ज गर्दै जानुपर्छ। राम्रो राम्रो संस्था बिचमा मर्जर हुन्छ, नराम्रो संस्था बिचमा मर्जर हुँदैन भन्ने यस्तो कुरा
सरलाई यहाँ एउटा कुरो जोड्न चाहे। अब यो सो अनुगमन भनेर बजेटमा आएपछि सरकारी निकाय या चाहिँ राष्ट्र ब्याङ्कले गर्ने अनुगमन र संस्थाका सदस्यले आफै गर्ने सो अनुगमनको चाहिँ मिसम्याचले चाहिँ सहकारी क्षेत्रको अनुगमन कसले गर्ने या गर्ने नगर्ने विषय झन् यसले चाहिँ यो अन्यलता क्रिएट गर्ला नि, अलिकति क्लियर गरिदिनु सर, सो अनुगमन र अनुगमन।
यस्तो हो यादवजी। अब यसमा मलाई के लाग्छ भनेदेखि अब मेम्बरसिप अनिवार्य गर्नु पर्यो। अब हाम्रो कानुनले अनिवार्य भनेको छैन, वा अरू पोलिसीले हामीले यसलाई अनिवार्य गर्नु पर्यो। अब बचत ऋणको कारोबार गर्छ, ब्याङ्किङ कारोबार गर्छ भने ऊ कहीँ यता सरकारले चाहिँ उसलाई चाहिँ मेम्बरसिप बन्न त कर लाउनु पऱ्यो नि त। मेम्बरसिप भइसकेपछि अब जिल्ला बचत सङ्घ कहीँ बलियो होला, कहीँ तपाईँको अब प्रादेशिक सङ्घहरू, खास गरी प्रादेशिक सङ्घलाई हामीले बढी फोकस गरौँ। प्रादेशिक चाहिँ नेप्सकुन होला होइन। अब त्यसलाई बलियो बनाउन सरकारले प्रयास गर्नु पऱ्यो, सबैलाई त्यहाँ मेम्बरसिप गराउनु पऱ्यो। अब हामीले चाहिँ त्यसलाई अनुगमन गर्ने जिम्मा उसको अनुगमन गर्ने नेपाल राष्ट्र ब्याङ्कले। भनौँ न 7वटा प्रदेशको चाहिँ नेप्सकुन वा नेप्सकुनको वा चाहिँ 4-5वटा चाहिँ केन्द्रीय सङ्घको अनुगमन गर्न त नेपाल राष्ट्र ब्याङ्कलाई गाह्रो छैन। अनि ठुल्ठुला सहकारीहरू जसले चाहिँ 10 अर्बको कारोबार गरिरहेछन् त्यसलाई पनि राष्ट्र ब्याङ्कले हेरिरहेको छैन। 10 अर्बको कारोबार गर्ने सहकारी त हामीले हेर्न सक्छौँ नि, 1 अर्बको कारोबार गर्ने 5 भनौँ न करोडौँको कारोबार गर्ने सहकारी संस्थाहरू हेर्दै नहेर्नु त नहेर्नु भनेको त यो त भन्छ अर्थ मन्त्रालयले पनि ध्यान नगएकै हो यो कुरामा। त्यस कारण तपाईँको हाम्रो फेडरेसनलाई युज गर्ने, त्यसलाई फेडरेसनलाई मोनिटरिङ गर्न सक्छ राष्ट्र ब्याङ्कले वा सहकारी विभागले पनि। सहकारी विभागको त कार्यक्षेत्रै खुम्चिसकेको छ अहिले, खालि हामीले चाहिँ यो नेसनल कोअपरेटिभलाई मात्रै उसले हेर्ने हो। अब हामीले प्रदेश स्तरीय सहकारीलाई सहकारी विभागले रुल गर्न नियमन गर्न सक्दैन, त्यो चाहनु पनि हुँदैन। न मन्त्रालयले सक्छ न तपाईँको चाहिँ सहकारी विभागले सक्छ। त्यो प्रयास चाहिँ भइरहेको छ पोलिसीहरू ल्याउनलाई, तर त्यो चाहिँ प्रदेश सरकारलाई नै बलियो बनाउनु पर्ने कुरो हो। अब मुख्य कुरो चाहिँ अनुगमनलाई बलियो बनाउने हो भनेदेखि सेन्ट्रल फेडरेसनले सक्दैन भने अनि हामीले प्रादेशिक सङ्घहरू बलियो बनाउनु पर्यो। कतिपय बचत सङ्घहरू, जिल्ला बचत सङ्घ पनि बलियो होलान्। अब त्यो चाहिँ नभए चाहिँ अब त्यो गर्न सकिन्छ, त्यसको विधिहरू छन्। सबै चाहिँ तपाईँको सहकारीलाई अनुगमन गर्नुपर्छ भन्ने पनि छैन। सानो सानो सहकारीहरू जुन 4-5 करोड 10 करोडमा चाहिँ सानो सानो सहकारी छन्, तिनलाई हामीले चाहिँ अझ पनि अहिले केही समय चाहिँ त्यो कभर नगर्न सक्छौँ। यद्यपि हामीले 18 महिनाको फरकमा प्रत्येक वित्तीय सहकारीको अनुगमन गर्नुपर्छ। यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो, गर्नै पर्छ। चाहे तपाईँको डेलिगेट गरेर गर्नु, चाहे चाहिँ सरकारले आफ्नै मान्छे पठाएर, त सरकारले गरेर यो सम्भव हुँदैन। यसलाई हामीले शुल्कमा आधारित भएर यो चाहिँ सम्बन्धित चाहिँ फेडरेसनलाई नै यो काम लगाउनुपर्छ। गर्दैन भनेदेखि फेडरेसनलाई कारवाही गर्नुपर्छ।
हस् हस्, धन्यवाद सरलाई। अब म कृष्णहरि बास्कोटा सर कहाँ आउन चाहन्छु। सर सुन्दै हुनुहुन्छ? कृष्णहरि सर
हजुर, ठिक छ, सुनिया छ?
नमस्ते। सर नमस्ते, सरलाई स्वागत पनि गर्छु फेरि।
हस्,
अलिकति अब सहकारी अभियान आफैमा ठुलो अभियान भएकाले र यस क्षेत्रका सङ्घ संस्थाहरू पनि धेरै र सरकारवाला पनि धेरै भएकाले वक्ता पनि धेरै भए, सरलाई आउनु पर्यो।
ठिक छ, केही छैन, धन्यवाद छ यादवजी।
त्यसका लागि सुरुमा सरले सुरुदेखि नै हामीसँग जोइन हुनुभएको छ। सरले सहकारी अभियन्ताहरूको चाहिँ गुनासा विचार पनि सुन्नुभयो र बजेट पनि हाम्रा सामु छ र हाम्रो अहिलेको सहकारी क्षेत्रको रियालिटी र राज्यको आवश्यकता र सहकारी क्षेत्रको अवस्थालाई यो बजेटले सम्बोधन गरेका विषयलाई सरले कसरी हेर्नु भएको छ?
वास्तवमा नेपाल सहकारी पत्रकार समाजका अध्यक्षज्यू, तपाईँलाई यो कार्यक्रमको निमित्त हार्दिक धन्यवाद छ। यादवजीले बहुत राम्रोसँग कार्यक्रम चलाइरहनु भएको छ। हाम्रो मिनराज कणेल लगायत सबै सहकारीका उच्च व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। सबैलाई म हार्दिक चाहन्छु। विशेष गरी के भनिसक्नु, ऐसुदर भन्नु भएको छ, यो लबिङ पुगेन कि भन्नु भएको छ, सहकारीको नेतृत्व वर्गमा पनि प्रश्न उठिएको छ, काम गर्ने कालु मकै खाने भालु भन्ने जस्ता चाहिँ उखान टुक्काहरू पनि च्याटमा लेखिएको छ। र सबैको कुरा सुन्दा मैले पाँचवटा कुरा भन्न आज जमर्को गरेँ। पहिलो कुरो त आदरपूर्वक मिनराज कणेलज्यू लगायत सबैलाई म के भन्छु भने सहकारीको मूल्य भनेको स्वावलम्बन, स्व उत्तरदायित्व, लोकतन्त्र, समानता, समता र एकबद्धता हो भने यसको मान्यता भनेको इमान, खुल्लापन, सामाजिक उत्तरदायित्व र अर्काको ख्याल गर्ने हो। योबाट म के बताउन चाहन्छु भने राज्य प्रणालीसँग धेरै अरू निजी क्षेत्र, अरू कर्मचारीको तलब बढ्यो कि बढेन, अरू पसलेले राहत पाए कि पाएन भने जस्तो सहकारी ठ्याक्कै आशामुखी भएर हेर्न नहुने कुरा चाहिँ हाम्रो सिद्धान्तको आधारमा पहिला निवेदन गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो चाहिँ मेरो चाहिँ भनाइ चाहिँ केमा रहन्छ भने खास गरी यो सहकारी ऐनमा के छ भनेर दोस्रो बुँदामा हामीले हेऱ्यौँ भने यसले के भन्छ भने छरिएको पुँजी, प्रविधि, प्रतिभालाई स्वावलम्बनमा ल्याउँछौँ, हामी सहकारी खेतीहरू गर्छौँ भन्दै गएर के भन्छ भने हामी जलविद्युत आयोजना, रासायनिक मल कारखाना, आवासीय परियोजना, यातायात, भारी कृषि उपकरण, फलफुल प्रशोधन, जडीबुटी प्रशोधन, चिनी उद्योग, शीत भण्डार, अस्पताल, शिक्षालय, प्राविधिक शिक्षालय, प्रयोगशाला, यस्तो यस्तो कुरा भन्छ। भन्दै जाँदा भाषिक, साहित्यिक, सञ्चार क्षेत्र, कृषि, वन, पैदावार, यी सारा कुरा चाहिँ गरौँ भनेर ऐनले भनेको छ। त्यो ऐनले भनेको कुरामा हामी कतिको जान सक्यौँ भन्ने कुरा एउटा कुरो हेर्छु। दोस्रो चाहिँ नि सबैले बडा खुसी व्यक्त गर्नुभयो, यो स्वनियम हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर डाक्टर युवराज खतिवडा अर्थमन्त्रीले ठिकै भनिदिनु भयो भन्ने लागेको छ। एकपल्ट भ्रष्टाचार निवारण ऐन आइसकेपछि के भनिएको थियो भने नेपालमा भ्रष्टाचार बढेको कारणले भ्रष्टाचार निवारण ऐन आएको हो भनिए जस्तै वास्तवमा सहकारीमा स्वनियम गर्न सकिएन, सुशासन कायम भएन, त्यस कारणले पो अर्थमन्त्रीले सम्झाइदिनु भयो कि भने जस्तो कुराको पनि हामीले हेक्का गर्न पर्ने कुरा बताउन चाहन्छु। दोस्रो मेरो त्यहाँ छ। तेस्रो चाहिँ मेरो भनाइ चाहिँ वास्तवमा हामी सबैले भन्दै आएका थियौँ, मिनराज कँडेल सरलाई पनि जानकारी छ, एउटा नियामक निकाय हुन पर्यो सहकारीको भनेका थियौँ। अहिले हाम्रो चाहिँ सुदर्शन ढकाल सरले कतै राष्ट्र बैङ्कले हेर्दै हुन्थ्यो कि अर्थ मन्त्रालयको ध्यान पुगेन कि भनियो। वास्तवमा राष्ट्र बैङ्क जस्तै सहकारीमा अर्को राष्ट्र बैङ्क, राष्ट्रिय सहकारी चाहिने भन्ने कुरा थियो हाम्रो। त्यो कुरोमा चाहिँ बिस्तारै हामी पछि हट्यौँ कि जस्तो लाग्छ। यो कुरा चाहिँ मननीय छ भन्ने लाग्छ। चौथो कुरा चाहिँ विशेष गरी अब अध्यक्ष मिनराज कँडेल सर भए हुनाले उहाँलाई नै सम्बोधन गरेर भनी हामीले संविधान राम्रोसँग पढ्यौँ। 2072 सालमा संविधान आयो, अब चाहिँ सरकार 3 तहको छ। हामीले संविधानको अनुसूची 5 मा हेऱ्यौँ भने सङ्घ सरकारको अधिकार क्षेत्रमा सहकारी भन्ने शब्द छैन। अनुसूची 6 हेऱ्यौँ भने प्रदेश सरकारको कार्यसूचीमा यो विषय छैन। अनुसूची 7 हेऱ्यौँ भने सङ्घ सरकार र प्रदेश सरकारको साझा सूचीमा यो छैन। अनुसूची 8 हेऱ्यौँ भने 2 नम्बरमा चाहिँ सहकारी संस्था भनेर स्थानीय सरकारको कार्यक्षेत्रमा छ। अनुसूची 9 मा गयौँ भने सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकार सूचीको 1 नम्बरमा सहकारी संस्था भन्ने परेको छ। यसले गर्दाखेरि कतै मैले नेपाल सहकारी पत्रकार समाजका अध्यक्षज्यू मार्फत बडा विनम्रतापूर्वक आग्रह गर्छु, हामीले सङ्घ सरकारको, प्रदेश सरकारको अर्थमन्त्रीको बजेट भाषणमा सहकारी कतिको पर्यो भनेर यसरी व्यापक रूपमा मिटिङ गर्ने होला कि 753वटा पालिकाको बजेट वक्तव्यमा नीति कार्यक्रममा सहकारीलाई कसरी समेटियो भनेर हामीले बहस गर्नुपर्ने होला कि भन्ने लाग्छ। म करिब 200वटा चाहिँ पालिकाहरूमा पुगिसकेँ। मेरो अनुभव के छ भने जुन पालिकाका मेयरले अथवा गाउँपालिकाको अध्यक्षले सहकारीको तालिम, सहकारीका चाहिँ विभिन्न जमघट साथ दिने पान दिने गर्दाखेरि त्यहाँ मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षले सहकारीप्रति जुन आदरभाव राखेर, अपनत्व राखेर बुर्लुक बुर्लुक उभ्रेर म कृष्णहरि बाँठोडा भन्दा दुई बित्ता जान्ने जसरी जसरी मेयर र अध्यक्ष प्रस्तुत हुनुभएको थियो, त्यसको ठिक विपरीत जुन गाउँपालिकामा चाहिँ नि सहकारीले कार्यक्रम आयोजना गरेर मलाई आमन्त्रण गरेर गाउँपालिकाको अध्यक्ष, गाउँ नगरपालिकाको मेयरलाई बोलाइएको थियो, ती कटु आलोचक भएर निस्केका छन्। सहकारीको नामै सुन्न नचाहने, कसको कुरा गर्न आउनुभयो बाँठोडा सर पनि यस्ता सहकारीका गाउँ गाउँमा आउने भनेर मेयर र अध्यक्षले हप्काउलन जस्तो गर्न भएको छ। भनेपछि यसको चाहिँ पाटो पल्टाउनु पर्छ कि भन्ने चाहिँ मेरो चौथो भनाइ छ। मेरो पाँचौँ र एक प्रकारले अन्तिम भनाइ चाहिँ मैले कसरी प्रस्तुत गर्न चाहन्छु भने यसपालिको बजेटमा अर्थमन्त्री युवराज खतिवडाले एक स्वास्थ्यमा बजेट व्यापक रूपमा ल्याउनु भयो। यसले गर्दा अब हामीले सहकारी अस्पताल, फार्मेसी, प्रयोगशाला, एक्सरे मेसिन, अल्ट्रासाउन्ड सारा सञ्चालन गर्न सक्ने भयौँ। दोस्रो उहाँले चाहिँ एक प्रकारले कृषिको कुरा गर्नु भएको छ। त्यसो 753वटा पालिकामा खाद्य भण्डार स्थापना गर्नु भन्नुभएको छ, त्यो त सहकारी खाद्य भण्डार होला। सबै ठाउँमा चाहिँ यो त सहकारीका कोसेली घर बन्लान्, सहकारीका सुपथ मूल्य पर्लान्। प्रत्येक वडा करिब 7000 जति वडा छ, सहकारीका हाट बजार लाग्लान्। प्रत्येक पालिकामा एउटा नर्सरी राख्छु भन्नु भएको छ, 753वटा सहकारीका नर्सरी आउलान्। यसै गरी चाहिँ अब शिक्षा क्षेत्रमा पनि, रोजगारीको क्षेत्रमा पनि उहाँ के भन्नुहुन्छ भने अब यो त पोलिटेक्निक स्कुलको माध्यमद्वारा मैले विभिन्न किसिमको चाहिँ यो चाहिँ इलेक्ट्रिसियनको तालिम दिन्छु, प्लम्बरको तालिम दिन्छु, कपाल काट्ने तालिम दिन्छु भन्ने भएको छ। यो त सबै सहकारीबाट जाला जस्तो लाग्छ। यसर्थ सामुदायिक र सहकारी स्कुल, सामूहिक र सहकारी खेती, यसै गरी चाहिँ बिउ पुँजी दिने कुरा, स्वरोजगारका कुरा, अहिले चाहिँ कोभिड-19ले गर्दा आपूर्ति व्यवस्था राम्रो गर्न परेको छ, राहत वितरण गर्न परेको छ। यो सहकारीको माध्यमद्वारा उहाँ भन्नुहुन्छ यो दुध, म हरियो तरकारी, मासुमा चाहिँ आत्मनिर्भर हुन्छु, त्यो कसको माध्यमद्वारा होला? त्यो सहकारीको माध्यमद्वारा होला। त्यसले गर्दा अब के हुनु पर्यो भने सहकारीले तरकारी बोकेर हिँडेको मोटरमा साइरन चाहिँ जडान गर्नुपर्ने, त्यसलाई ट्राफिक प्रहरीले काहीँ नरोकिनु पर्ने। दुध भनेको पनि त्यस्तै चिज हो, त्यसलाई काहीँ रोक्न मिल्दैन। त्यही भएर स्वरोजगारमा गाई पालन, भैँसी पालन, बङ्गुर पालन यी सबै चाहिँ सहकारीबाट हुनुपर्ने। जति पनि अहिले पालिकाहरूमा वृद्धाश्रम छ, किन्डर गार्डन छ, यो त सहकारीले सञ्चालन गर्नुपर्ने, सहकारी वनमा जान पर्ने, कृषि गोदाम, शीत भण्डार, प्रशोधन कारखाना सहकारीले गर्नुपर्ने। पर्यटनमा अहिले चाहिँ नि सहकारी होमस्टेको कुरा ल्याउन पर्ने, प्रत्येक वडामा सहकारीको पसल हुनुपर्ने र आत्मनिर्भरता, स्वाभिमान, राष्ट्रियता, नेपालीपन सुसंस्कृत कसैले जगाउन सक्छ भने त्यो सहकारीले सक्छ। यसर्थ मूल पहिला सुरुमा कृषि उत्पादन गर्ने र मुलुकलाई स्वाभिमान र आत्मनिर्भर बनाउने भनेको सहकारीले हो। यसर्थ मौका छोप्नुपर्छ। अहिले अर्थमन्त्रीले व्यापक रूपमा कार्यक्रम ल्याउनु भएको छ। त्यो कार्यक्रमको निमित्त सहयोगी हात को होला भन्दा त्यो चाहिँ सहकारी हुन सक्छ। हामी करिब करिब 70-80 लाख मानिस प्रत्यक्ष सहकारीसँग गाँसिएका छौँ। 34,000 जतिको सङ्ख्यामा हामी सहकारी छौँ। यसर्थ हाम्रो लागि यो अत्यन्त नै राम्रो अवसर हो। अर्थमन्त्रीले मोटामोटी सहकारीमा थोरै कुरा मात्रै सम्बोधन गर्नु भएको छ, ती पर्याप्त छन् र सहकारी भनेको आफै अगाडि बढ्ने चिज हो। कुन बेला हामीलाई चाहिँ मौका आउला र हामी अगाडि बढ्ने भन्दा पनि वास्तवमा यो मौकालाई हामीले छोप्न सक्यौँ भने सहकारीमा हामी चाहिँ सफल हुन सक्छौँ भन्ने नै मेरो चाहिँ अहिलेलाई भाव रहन्छ। यो बजेटले सहकारीको क्षेत्रमा लाई खुम्च्याएको छैन, अवसर अगाडि बढाएको छ। सहकारीले मैले काहीँ पनि अहिले निजी क्षेत्रले जस्तो मलाई राहत पाऊँ भनेर माग्दै हिँडेको अथवा केही गुनासो गरेको अवस्था पनि देख्दिनँ। यसर्थ फेरि पनि म दोहोऱ्याएर तेह्राएर भन्छु, मुख्य कुरो सहकारीले काम गर्न सक्ने क्षेत्र स्वास्थ्य, कृषि, राहत, एक प्रकारले रोजगारी, शिक्षामा यो बजेटले केन्द्रित गरेको हुनाले यी सबै क्षेत्र नै हाम्रो चाहिँ सहकारीसँग सम्बन्धित हुन्। अहिले ठुल्ठुलो खानी सञ्चालन गर्ने, ठुल्ठुला पुल बनाउने, मेगा प्रोजेक्टहरू बनाउने, रेल चलाउने, पानी जहाज चलाउने भन्नेमा व्यापक पैसा भएको भए हामी सहकारी त्यसमा जान सक्दैनथ्यौँ। हामीले ठुल्ठुला चाहिँ एउटा ओभर फ्लाइ ब्रिजहरू बनाउन, एयरपोर्टहरू बनाउन, टनेलहरू बनाउन सहकारीले सम्भवतः सक्दैनौँ। सहकारीले सक्ने सक्ने क्षेत्रमै यो 14 खरब बजेटमध्ये मोटामोटी एक प्रकारले 10 खरब बजेट सहकारीले सम्पादन गर्न सक्ने क्षेत्रमा भएको हुनाले यो बजेटलाई चाहिँ अवसरको रूपमा छोप्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हस्, धन्यवाद सरलाई। यो राज्यले प्राथमिकता दिया क्षेत्रमा चाहिँ सहकारी नजाने, तर सहकारीले प्राथमिकता राखेर काम गरेका क्षेत्र बचत ऋण क्षेत्र चाहिँ जोखिमपूर्ण रूपमा कारोबार भइरहने, यो मिसम्याचलाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ?
यो त अलिकति हाम्रो सुदर्शन ढकाल सरले पनि भनिसक्नुभयो, मैले पनि अहिले मिनराज कणेल सर आइसकेपछि धेरै दुई भाइ मिलेर काम गर्न पाइएको छैन। पहिला पनि मैले दिपक बाँसकोटा हुँदा अथवा चाहिँ नि हाम्रो चाहिँ नि बडाल सर हुँदाखेरि भन्थेँ, दुई चारवटा सहकारी जसले चाहिँ नि साइनबोर्ड हुर्रियाएर पैसा खाएर भाग्छ त्यसलाई कठालो समातेर ल्याउन सक्नुहुन्न तपाईँहरूले भनेका थिएँ। वास्तवमा यो त बदमासलाई त हामीले आफैले पत्ता लगाउने हो, यो प्रहरी चाहिँदैन। प्रहरीको डिएसपी इन्सपेक्टरले बदमास सहकारीलाई समाउने होइन। हामीलाई जानकारी छ कसले चाहिँ नि जग्गा प्लटिङको काम सहकारीको माध्यमद्वारा गर्छन् र त्यो पैसा चाहिँ नि विकास ब्याङ्कमा अथवा चाहिँ कमर्सियल ब्याङ्कमा लगेर पुर्याउँछन्, त्यो हामीलाई थाहा नभए र बिचौलियाको काम गर्ने सहकारी को छन्? आजको आजै सहकारीको सदस्य हुने, भोलि नै भएका सहकारीका सबै पैसा ऋणको रूपमा लिने को हो भने हामीलाई थाहा छैन। र वास्तवमा यो बझाङको मान्छे इलामको सहकारीमा सदस्य बन्न मिल्ने हो र? यो त अनेक कुरा सहकारीका स्वनियम हामीले मिनराज कणेल सर लगायतले हामीले नबुझेका, सहकारीका रजिस्ट्रारले नबुझेका होइनौँ। हामी छुच्चो हुन खोजेनौँ। असल मानिसहरू यो 70 लाख मानिसमध्ये म उस्तै पऱ्यो भने 69 लाख मान्छे हामी असल मानिसहरू सहकारीमा आबद्ध भएका छौँ। 1 लाख मानिसहरू घुसपेट भएर बेठिक मान्छे आएका छन्। ती बेठिक मान्छेलाई अहिले नै हाम्रो चाहिँ नि खेम पाठक सरले कस्तो चित्त दुखाएर भन्नुभयो, यो तिमी कहाँ पैसा आयो, मेरो म कहाँ पैसा आयो भनेर पिर मान्यौ, तिमी पनि आफू मेहनत गरेर पैसा ल्याउ न, म कहाँ आएकोमा किन चाहिँ दुखाउँछौ भन्नुभयो। वास्तवमा हुनुपर्ने कुरो नै यही नै हो। सहकारीमा त हामी जसले जहाँ सक्छौँ हामीले त्यही गर्ने हो। आज चाहिँ यादवजी, अन्यथा तपाईँले नमान्नुहोस्, अहिले डाक्टर युवराज खतिवडा अर्थमन्त्री, राष्ट्र बैङ्कको गभर्नर महाप्रसाद अधिकारी अथवा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेल भएको भए मेरो बोल्ने तरिका नै फरक हुन्थ्यो। मिनराज कणेल सर चाहिँदै चाहिँदैन थियो। सहकारीको प्रवक्ता भएर उहाँहरू तिनजनासँग चाहिँ वाद विवाद गर्न म आफै काफी हुन्थेँ। तर आज त नेपाल सहकारी पत्रकार समाजले हामी सहकारीका सहयोद्धाहरूको बिचमा नै बहस गराएको हुनाले हामी बिचको कुरा पनि मैले पनि केही मन माझेर कुरा गरेको हुँ। सहकारीमा अरू केही कम छैन, सहकारीमा केही न केही हामीमा कमी भयो। हामीले चाहिँ उत्पादकत्व सहकारी, कृषि सहकारी यस्तो कम गऱ्यौँ, अलिकति हाम्रो बचत ऋण सहकारीहरू अलिक बढी भयो, त्यसको अलिकति सङ्ख्या मर्जरमा जाऊँ हामीले भनेकै हौँ। अहिले सम्झिनुहोस् त यादवजी, कमर्सियल ब्याङ्क 27वटा छन्, डेभलपमेन्ट बैङ्क करिब 100वटा जति छन्, फाइनेन्स कम्पनीहरू करिब करिब 150 जति छन्, लघुवित्तहरू चाहिँ 15-16वटा छन्। राष्ट्र बैङ्कले त्यही 240वटा जतिलाई रेगुलेट गरेको छ। अब 34,000वटा जहिले पनि मैले सहकारीको हिसाब सुदर्शन ढकाल हुँदा पनि कुरा गर्थेँ, यो सर के गरौँ सेरोफेरो मेरो भने जस्तो छ, नेपालभरि 34,000 छन्, कतिलाई रेगुलेट गर्नु? वास्तवमा यसमा हामीले अहिले ठ्याक्क एउटा वडामा एउटा सहकारी हुन्छ भन्न पाए 7-8 हजारवटा सहकारीमा तुरुन्तै आउँथ्यो। सेलेक्टिभ सहकारीमा जान पाए हुन्थ्यो कि भन्ने कुरामा चाहिँ हामीले अन्यथा मान्नु हुँदैन।
यहाँ च्याटमा पनि सरलाई लक्षित गरेर आएको छ क्वेसन, मैले जोड्न चाहेँ सरलाई। र अब सर अर्थ प्रशासनमा लामो समय रहनुभयो, एउटा सहकारी क्षेत्रले हामीले जसरी जति ट्याक्समा योगदान गर्छौँ त्यो अनुसार चाहिँ राज्यका नीति कार्यक्रममा सहकारीलाई लक्षित गरी बजेट आउँदैन भनेर एउटा गुनासो सधैँ रहन्छ। अर्को चाहिँ यो कृषि कर्जा जुन ब्याङ्क वित्तीय संस्था मार्फत लगानी हुन्छ र राज्यले त्यसमा अनुदान दिन्छ र किसानले 5%मा पाउँछन् त्यो कर्जा। त्यो कर्जा चाहिँ सहकारी मार्फत पनि परिचालन गर्नुपर्छ भनेर सहकारी अभियानले कुरो उठाउँदै गर्दाखेरि चाहिँ राज्यले सुनवाई गरेका छैन। कसरी हेर्नु भएको छ यो राज्यले सहकारी अभियानलाई प्रायोरिटी दिएन भन्ने सहकारी अभियानको गुनासो रहने र राज्यले चाहिँ सहकारी क्षेत्र चाहिँ अलिकति सुशासन कमजोर छ, भोलि पैसा हामीले दियो भनेदेखि त्यो बदमासी हुने हो कि भन्ने जहिले शङ्का गर्ने त्यो अवस्था रहिरहन्छ। तपाईँको यस विषयमा चाहिँ तपाईँको अनुभव कस्तो छ सर?
यादवजी, मैले चाहिँ यसमा खसो खास कुरा गर्दा राज्यका ठुल्ठुला पदमा बसेका मन्त्री सचिव सहकारीको पक्षमा छैनन्। उनले के बुझेका छन् भने सहकारी भनेको यो डेनमार्कतिरबाट कहिले कहिले यो त 16औं शताब्दी 17औं शताब्दीको बेलामा आएको चिज हो, अब त विकसित समाजमा सहकारी चाहिँदैन कि भने जस्तो उनीहरूको बुझाइ छ। वास्तवमा सहकारीप्रतिको बुझाइ सार्वजनिक पदमा बसेको मान्छेको ठिक नभएकै हो। के गर्दा बैङ्कप्रति असल भाव हुने, सहकारी संस्थाप्रति किन खराब भाव हुने, यसको रहस्य हामीले बुझ्नै पर्छ। मिनराज कणेल सर, खेमराज पाठक सर, हाम्रो सुदर्शन ढकाल सरले नबुझ्नु भएको होइन। बैङ्कहरूको चाहिँ रक्षा कवच राष्ट्र बैङ्क भयो। अहिले कुनै पनि बैङ्कले गलत गर्न आँट्यो भने राष्ट्र बैङ्कले त्यो बैङ्कलाई आफ्नो मातहतमा लिन पाउँछ। त्यसको चाहिँ दफा कति 87 कि 88 दफा छ, त्यो बैङ्क राष्ट्र बैङ्कले लिएर आफै चलाइदिन्छ। नेपाल बैङ्क लिमिटेड चाहिँ सिद्धिन आँट्यो भनेपछि राष्ट्र बैङ्कको गभर्नरले आफै आफ्ना मान्छे सिओ बनाएर पठाए। त्यस कारणले संसारभरि उसले के भनिदिन्छ भने यी बैङ्कहरू मेरो कब्जामा छन्, मेरो सुशासनभित्र छन्, मेरा चाहिँ सूचकाङ्कहरू छन्, त्यो सूचकाङ्क पालन नगर्ने बित्तिकै then and there मैले चाहिँ कमर्सियल ब्याङ्कलाई, विकास ब्याङ्कलाई, फाइनेन्स कम्पनीलाई कारवाही गर्न सक्छु। तिनको सबै धितो सितो लिएर म बसेको छु। कुनै पनि मान्छेले ब्याङ्कमा पैसा राख्दा पैसा तलमाथि होला भनेर पिर मान्न पर्दैन, म राष्ट्र ब्याङ्क जिम्मेवार छु भनेर राष्ट्र ब्याङ्कका गभर्नरले छाती पिटेर ब्याङ्कहरूको पक्षमा बोलिदिनुहुन्छ। बिमाको कुरा पनि त्यही नै हो। बिमा समिति भन्ने छ, त्यो रेगुलेटरी निकाय हो। त्यसले चाहिँ नि सबै बिमा कम्पनीहरूले 40वटा छन्, 27वटा थिए, ठुलो छलाङ मारेपछि बल्ल 40 पुगे, जसको सङ्ख्या बढ्न दिएन। बिमा समितिले पुरै म जिम्मा लिन्छु भन्छ। तर 34,000वटा सहकारी कसैले ढाँटे, छले, खाए, सहकारीमा राखेका पैसा लिएर भागे भने म तिर्दिन्छु भन्ने मान्छे कोही पनि छैन। त्यस कारणले त्यसको नियामक निकाय चाहियो भनेको। यसर्थ सहकारी ऐन 2074मा संशोधन गरेर राष्ट्र बैङ्क जस्तै एउटा नियामक निकाय हुन्छ, जसले बदमास गर्ने सहकारी कर्मीलाई थुनछेक समेत गर्न सक्छ, असललाई पुरस्कृत गर्छ। राष्ट्र बैङ्कको गभर्नर सरहकै प्रोटोकल हुन्छ। राष्ट्र बैङ्कको गभर्नरले जसरी नोट छाप्छन् त्यसै गरी सहकारीमा उसले के छाप्न पर्ने हो, परिचय पत्र छाप्न पर्ने हो कि नोट छाप्न पर्ने हो कि, त्यो छाप्न पाउँछ। कुनै पनि सहकारीको जिम्मेवार त्यो निकाय हुन्छ जसलाई संवैधानिक परिषदबाट नियुक्ति गर्ने हो कि एउटा चाहिँ सर्च कमिटी भन्छ, सभामुख अथवा प्रधानमन्त्रीको क्याबिनेटबाट नियुक्ति गर्ने हो कि, उसले शपथ ग्रहण गर्छ अनि उसले अन्तर्राष्ट्रिय रूपमा जिम्मा लिएपछि यी सहकारी अन्तर्राष्ट्रिय स्तरका हुन्, यसको जिम्मेवारी म लिन्छु, रेगुलेटरी निकाय म हुँ भनेपछि बल्ल मिल्छ। नेपालमा सूचनाको हकमा म प्रमुख सूचना आयुक्त भएँ नि, अहिले पो म रिटायर भएँ त। नेपाल सरकारले ममा साह्रै लोकतन्त्र छ भन्दाखेरि जहिले पनि कृष्णहरि बाखडा देखाउँथ्यो, नपत्याए कृष्णहरि बाखडा सोध न, हामीले जुन जनताले जेमा आएको सूचना पनि दिन्छौँ। कृष्णहरि बाखडाले हामी मन्त्रीहरू समेत कारवाही गर्छु भन्छ बेला बेलामा। सुन्नुहोस् त, प्रधानमन्त्री समेतलाई भस्मासुर म नियुक्ति भएँ, मलाई प्रधानमन्त्रीले नियुक्ति गर्नुभयो, स्वयं प्रधानमन्त्रीलाई दण्ड गर्ने म हैसियत राख्छु भनेर भन्छन्। भनेपछि बल्ल डेमोक्रेसी चाहिँ नेपालमा छ कि छैन भन्ने कुरा राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तलाई सोध भएर अन्तर्राष्ट्रिय जगतमा भन्न पाइने भयो। यस कारणले सहकारी क्षेत्रमा एउटा रेगुलेटरी निकाय जो चाहिँ दोहोरो, जो चाहिँ कानुनभन्दा एक प्रकारले सरकारको छायामा होइन, इन्डिपेन्डेन्ट र सहकारी संस्थालाई राम्रो गर्नेलाई पुरस्कृत, गलत गर्नेलाई दण्डित गर्न सक्ने चाहिँ रेगुलेटरी निकाय चाहिँ नभइकन यो रूपमा हामी जान सक्दैनौँ।
यहीँनिर जोड्न चाहेँ सरलाई, हामीले यो विषयहरू उठाउँदै गर्दाखेरि अब विगतका बजेटहरूमा पनि कहिले राष्ट्र ब्याङ्कले अनुगमन गर्ने, कहिले राष्ट्र ब्याङ्क जस्तै सेकेन्ड टायर इन्स्टिट्युसन गठन गर्ने या सहकारी विभागको स्ट्रेन्थ गर्ने विषयहरू चाहिँ विगतका बजेटहरूमा पनि सिलसिलाबद्ध रूपमा आउँथे, तर ती कार्यान्वयन भएनन्। अब झन् 74 यता त सहकारीको नियमनको अधिकार स्थानीय तहसम्म पुग्यो। अब स्थानीय तह सङ्घीय सरकारसँग त त्यो क्षमता नभए बेला स्थानीय तह त भर्खर आफ्नो स्ट्रक्चर बनाउँदैछ। अब यसले चाहिँ सहकारी झन् भद्रगोल होला नि, कस्तो अनुमान गर्नु?
यस्तो लाग्छ यादवजी, अहिले सहकारी एउटा व्यवस्थित त भइसक्यो, त्यसले गर्दा यसमा भद्रगोल त हुँदैन। तर एउटा फ्याक्ट कुरो बताइदिउँ, तपाईँहरू सञ्चारकर्मी पनि हुनुहुन्छ, तपाईँलाई यस्तो कुरा सुन्दा रमाइलो पनि लाग्छ। जनआन्दोलन 2 भइसकेपछि डाक्टर रामशरण महत अर्थमन्त्री भएर आउनुभयो। उहाँले सहकारीका बारेमा दुईटा बजेटमा केही कुरा लेख्नुभयो। त्यसलाई चाहिँ त्यो बेलाको नेकपा एमाले र नेकपा माओवादीले निकै उडाए। डाक्टर महत चाहिँ सहकारीका विरुद्धी मान्छे नै हुन् भनेर एमाले र माओवादीले प्रमाणित गर्न खोज्नुभयो। पछि बाबुराम भट्टराई अर्थमन्त्री भएर आउनुभयो। बाबुराम भट्टराईले त सहकारीका पसल सम्पूर्ण वडा वडामा हुन्छ भनेर 1-1 लाख रुपियाँ दिनुभयो। भनेपछि एक दुईजना त्यो पाउने मान्छेले कसैले मोटरसाइकल चढेर हिँडेछ माओवादीको वाइसिएल रहेछ। लो बाबुराम भट्टराईले त सहकारीको नाममा सारा वाइसिएल पोसे, लो यो सहकारी भन्ने कुरा खत्तम खारेज गर्नुपर्छ भनेर एमाले र काङ्ग्रेस उफ्रिन थालिहाले। त्यसपछि भरतमोहन अधिकारीको पालामा यति धेरै सहकारीको कार्यक्रम ल्याइयो। म नै अर्थ सचिव थिएँ। म र भरतमोहन अधिकारीलाई ठाउँ ठाउँमा एक प्रकारले उठबस गराउने जस्तो, तिमीहरू सहकारीसँग मिल्यौ, कमिसनै खान्छौ कि क्या हो, यतै मोटर पनि सहकारीबाट दिने भन्छौ, यसो पनि सहकारीबाटै भन्छौ भएर हामी दुईजनालाई बाध्य बनाएर त्यो खानु न ओकल्नु जस्तो सहकारीलाई बनाइयो। त्यसरी हामीले हेर्दाखेरि के देख्छौँ भने कता कता सहकारीभित्र हामी लाग्ने 70,000 मध्ये नेकपा पनि छौँ, साबिकका माओवादी पनि छौँ, नेपाली कङ्ग्रेसवाला मान्छे पनि छौँ, विचारधारा त सबै छौँ नि त। सहकारी त एउटा साझा थलो थियो नि, यसमा यसरी चाहिँ एकले अर्कालाई चाहिँ हुर्मत लिने गरी दलको हिसाबले अगाडि बढ्दा पनि सहकारी चाहिँ अलिकति गाह्रो परेको चिज निश्चित हो। किनभने सहकारीमा लागिसकेपछि त मैले देखेको त सकिन्छ भने त मलाई लाग्छ आफ्नो क्रियाकलाप गरौँ, सहकारीमा नेकपा नेका राजपा फोरम हुँदैन भनेर भन्न सक्छौँ। त्यो भन्न पाए पनि सहकारीले एउटा निश्चित हाइट चाहिँ लिन्थ्यो। यसर्थ मैले बुझेको तपाईँले यादवजीले भने जस्तो साह्रै सहकारी बिग्रिहाल्छ जस्तो चाहिँ अब मलाई लाग्दैन। यसले एउटा ठाउँमा सहकारी आफ्नो ठाउँ पुगि नै सक्यो, यसले पनि अन्तर्राष्ट्रिय मान्यता लिइसक्यो, यसले पनि अन्तर्राष्ट्रिय सम्मेलन गरि नै सक्यो, यसको उचाइ निकै माथि गइसकेको छ। अहिले चाहेर पनि अर्थमन्त्रीले मन्त्री परिषदले सहकारी खारेज गर्ने, सुदर्शनले भन्नुभयो नि 36 अरबको जिडिपी मध्ये 6 खर्ब त यहीँ नै छ, करिब करिब 12-10% त कम्तीमा 15%को हाराहारीमा भइसकेको छ। सहकारीलाई चाहिँ अझै पनि सरकारका मान्छेहरू नबुझेकै हुन्। उत्पादनको निमित्त ग्रासरुट लेभलमा जति पनि बैङ्कहरूमा जनताको खाता खोल्ने भनेको छ नि, त्यो सहकारीमा खाता खोलेर बैङ्क खाता मान्दै भइहाल्थ्यो नि। जति पनि गाउँ गाउँमा जनतालाई बिमा गर्छु भनेको छ नि, त्यो सहकारीबाट बिमा गर्दै भइहाल्थ्यो नि। जति पनि मल बाँड्छु भनेको छ, हुन त मल त सहकारी संस्था मार्फतै बाँडिएको छ। अहिले जति पनि नर्सरी भने मैले भनिहालेँ नि, प्रत्येक पालिकामा त्यो त सहकारीबाटै पालिकामा नर्सरी खोल्न सकिन्छ। जति पनि गोदाम घरहरू पालिकामा बनाउँछु भनेको छ, त्यो सहकारीबाट गर्न सकिन्छ। यसको निमित्त सहकारी पनि एक कदम अगाडि बढ्न पर्छ। सहकारीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसम्म समान रूपमा समन्वय गरेर अगाडि बढ्नुपर्छ। मैले सहकारी कर्मी विशेष गरी मिनराज पौडेल सरलाई विनम्रतापूर्वक आग्रह गर्छु, सरका निमित्त युवराज खतिवडा, प्रदेशमा रहेका 7वटा मन्त्री र 753वटा पालिकाका मेयर र अध्यक्ष पनि युवराज खतिवडै हुन्। सर झुक्क्यानमा नपरौँ, नेपालमा युवराज खतिवडा 761 जना छन् भनेर बुझियो भने यो सहकारी नेपालभरि जान्छ। नेपालको सहकारीको मन्त्री अर्थमन्त्री भनेका युवराज खतिवडा एकजना हुन् भनेर बुझियो भने गल्ती भइन्छ।
हस्, धन्यवाद सरलाई। म मिन्नाथ सर कहाँ आउन चाहेँ। सरलाई, मिन्नाथ सर,
हजुर,
अब यहाँ उठे धेरै विषयहरू सहकारी अभियानले चाहिँ सरकारको भर पर्ने भन्दा पनि आफै काम गर्नुपर्छ, सहकारी अभियान आफै आत्मनिर्भर तर्फ लाग्ने अभियान हो भन्ने विषयहरू पनि उठे। अब यो बजेटको यसको चाहिँ उद्देश्य हेर्दाखेरि पनि सहकारी क्षेत्रलाई कृषि लगायतका हाम्रा आधारभूत आवश्यकताहरू, उद्योग, साना तथा मझौला उद्योगमा युवा स्वरोजगारका विषयहरूमा सहकारी क्षेत्रलाई अगाडि बढाउन चाहेको जस्तो देखिन्छ। तर हाम्रा सहकारी संस्थाको सङ्ख्या हेर्दा या चाहिँ सहकारी संस्थाहरूको चाहिँ काम गराइ हेर्दाखेरि चाहिँ त्यो दिशातर्फ अग्रसर देखिँदैन कि यो हाम्रो सरकारको नीति र हाम्रो चाहिँ सहकारी क्षेत्रका संस्थाहरूको चाहिँ काम गर्ने स्टाइलमा त्यो मिसम्याच भइराखेको छ कि यसमा चाहिँ के कमजोरी देख्नुहुन्छ सर? कृषि सेवा अरू विषयगत क्षेत्रमा चाहिँ सहकारी संस्थाहरू जसरी बचत ऋणमा अगाडि बढ्न सके त्यो हिसाबले त्यो लेभलमा सहकारी आउन नसक्नुको समस्याहरू के हुन्छ?
होइन, अब धन्यवाद यादवजी। धेरै कुरा अहिले हाम्रो कृष्णहरि सरले, सुदर्शन सरले धेरै राख्नुभयो, हाम्रो अभियानका साथीहरूले पनि धेरै विषय राखिसक्नु भएको छ। वास्तवमा अहिले कृष्णहरि सरले धेरै सहकारी सेक्टरले जान सक्ने विषयहरूको धेरै विषय चर्चा गर्नुभयो। म उहाँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट। सुदर्शन सरले पनि महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। वास्तवमा हामी स्वनियमनमा र स्वअनुशासनमै चल्ने नै हो यो। हाम्रा केही विगतका दिनहरूमा अलिकति संस्थाहरूलाई त्यसलाई रेगुलर नियमन अनुगमन गर्ने कुराहरू सम्बन्धित नियामक निकायबाट हुन सकेन। त्यसलाई केही आएका विकृतिहरूका कारणले अघि कृष्णहरि सरले भन्नुभएको जस्तो हाम्रो ब्युरोक्राट्समा, हाम्रो राजनेताहरूमा सहकारीप्रति हेर्ने बुझाइ अलिक फरक छ, हामीले पाएका छौँ। तर पनि अब आम रूपमा यत्रो जुन स्ट्रेन्थ भएको सहकारी धेरै काम गर्न सक्छ र गर्नुपर्छ। अहिले पनि हामी थाहा हिजो अब हामीले जो अहिले तपाईँले भन्नुभएको जस्तो हाम्रा धेरै बचत ऋणका सहकारी संस्थाहरू छन्, उनीहरूले वित्तीय कारोबार गर्छन्, वित्तीय अनुशासनमा रहनुपर्छ। वित्तीय कारोबार गर्ने सहकारीहरू चाहे त्यो बहुउद्देशीयको नाममा होस् वा कृषिको नाममा पनि होस्। तर हामीले बिस्तारैसँग उत्पादनसँग, व्यवसायसँग अब अहिले जो बजेटले उल्लेख गरेका विषयहरू र हाम्रो संविधानले सहकारी ऐन नियमले जुन दिएका विषयभित्र बिस्तारैसँग हामी अगाडि बढिरहेछौँ। र हामीले अघि हाम्रो अभियानका साथीहरूले पनि भन्नुभएको कुरा पनि हामीलाई अनुदान दियो भनेर धेरै हामीले जोड गरेका विषय पनि छैन कि हामीलाई नीतिगत रूपमा एउटा व्यवस्था र हामीलाई चाहिँ काम गर्ने आधार राज्यले तयार पारिदिने हामी गर्न सक्छौँ र गर्न सकिन्छ भन्ने विषयमा छ। त्यो ढङ्गले हामी लागिरहेका छौँ र बिस्तारैसँग यो अभियान चलि पनि रहेछ। अहिले पनि अब मलाई लाग्छ हाम्रो खेमजीले भन्नुहुन्छ 250 भन्दा बढी चाहिँ कृषि सहकारी संस्थाहरू उत्पादन र व्यवसायसँग गएका छन्। अरू धेरै हाम्रा चाहिँ त्यो चाहे दुग्धका सहकारी होस्, चाहे चियाका सहकारी होस्, चाहे अरू बहुउद्देशीय सहकारी संस्थाहरूले होस् वा हाम्रो मौरी पालन होस् वा चाहिँ जडीबुटीसँग सम्बन्धित होस्, अब यो चाहिँ धेरै एउटा व्यावसायिक ढङ्गले पनि अगाडि बढिरहेको अवस्था छ र हामी जान सक्छौँ। अझै कृष्ण सरले भन्नुभएको छ विशिष्टीकृत सङ्घ बनाएर जान सक्ने धेरै आधारहरू, ठुल्ठुला उद्योग व्यवसायहरू, भारी कृषि उपकरणदेखि अघि जलविद्युतदेखि धेरै कुराहरू उठाउनु भएको छ। त्यो हाम्रो ऐनले दिएका विषयहरू त्यसमा जानलाई चाहिँ अब कतिपय यो ऐनमा आएका विषय छन्, तर हाम्रो त्यो विशिष्टीकृत सङ्घ बनाउन धेरै ठाउँमा साथीले पहल गरिरहनु भएको छ, अहिलेसम्म दर्ता गर्न सकेका छैन। विभिन्न प्रदेश सरकारसँग, अब सङ्घीय विभागसँग जाँदा पनि त्यो अप्ठ्यारो परिरहेछ। त्यो खालको कारणले गर्दा अहिले 5 नम्बर प्रदेशमा ठुला दुग्ध एउटा उसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ त्यो साथीहरू मिलेर सहकारी संस्थाहरू मिलेर अगाडि बढिरहनु भएको छ। त्यहाँ अझ दर्ता भएन, अब अन्तिम अन्तिम चौडा पुगेको छ। हामीले अरू प्रदेशमा पनि यसरी विशिष्टीकृत बनाएर ठुला उद्योग व्यवसायमा पनि जान सक्छौँ, अब जानुपर्छ भन्नेतिर हाम्रो छ। जहाँसम्म वित्तीय कारोबार गर्ने सहकारीहरूले वित्तीय अनुशासनमा रहनै पर्छ, त्यो बचत ऋणका नाम होस्, बहुउद्देश्य होस्, कृषि होस्। त्यही कारणले त्यो अनुशासन नरहेको कारणले गर्दा अलिकति यो विकृतिहरू आयो र त्यसले त्यो चाहिँ हाम्रो त्यसले गर्दा थोरै विकृतिको कारणले गर्दा पनि धेरै चाहिँ खराब कुरा चाहिँ थोरै भए पनि अब 35,000 प्लस सहकारीहरूमा थोरैले 100, 125, 150 संस्थाहरू समस्याग्रस्त भए भन्ने नाममा हाम्रो यसप्रति हेर्ने दृष्टिकोण फरक रहेछ भएको छ। कृष्ण सरले भन्नुभएको एउटा विषय के थियो भने अब हामीलाई हिजोदेखि पनि भन्ने आएको चाहिँ एउटा जसरी राष्ट्र ब्याङ्कले सबै बैङ्क वित्तीय संस्थाको जिम्मा लिन्छ, हाम्रो सहकारी सेक्टरमा हिजोदेखि अहिले 15-18 वर्षदेखि सुनिरहेको छु सेकेन्ड टायर इन्स्टिट्युट बनाउनु भनेको, त्यसमा अभियानको पनि संलग्नता हुने गरी सरकारको सेन्ट्रल ब्याङ्कको समेत हुने गरी बनाउने कुरा आएको थियो, तर त्यो अहिलेसम्म आउन सकेन। त्यसले जिम्मा पनि लिने अलिक बढ्ता एउटा नियमन अनुगमनको काम पनि गर्दै आएको है, विकृतिहरू पनि आउँदैन थियो। त्यसको लागि अब एउटा सहकारीको प्रतिष्ठान होस् वा कुनै एउटा फोरम चाहिँ सेकेन्ड टायर इन्स्टिट्युटको नाममा त्यहाँ चाहिँ अभियानको समेत संलग्नता सरकार र सम्बन्धित अरू स्टेक होल्डरको पनि एउटा सहभागिता त्यो भयो भने अझ त्यसले एउटा अनुगमन नियमको पाटो हुन्छ। र मूलत यो संसारभरिका के भन्दा हाम्रो सहकारीको मूल्य र सिद्धान्तले स्वनियमन र स्वअनुशासनै चल्ने हो। त्यो अनुशासित बनाउन स्वनियमन चल्नको लागि अझै हामीलाई केही समय लाग्छ। हामी त्यसलाई रेगुलर एउटा एजुकेट गर्नुपर्ने, शिक्षित बनाइराख्नुपर्ने विषयहरू धेरै छन् र त्यसलाई अगाडि बढाउनु पर्ने विषय छ। र अब बिस्तारै नेपालको सहकारीहरू पनि उत्पादन व्यवसायीकरणसँग जान लागिरहेछन्, गइरहेको छ क्रमिक रूपमा। अब अझ अगाडि बढ्ने अहिलेको बजेटले पनि त्यो कुरालाई अलिकति लक्षित गरेको छ, त्यस हिसाबले हामी जान सक्छौँ। र अब त्यसमा अब एउटा हाम्रो एउटा विडम्बना चाहिँ के छ भने हाम्रो संविधानले सार्वजनिक, निजी र सहकारी तिनवटा पक्षलाई एउटा जुन जोड गरेको छ र सहकारी हामी चाहिँ सबै मिलेर जान्छ, सरकार र सहकारी, निजी क्षेत्र र सहकारी अथवा सरकार निजी क्षेत्र र सहकारी मिलेर कुनै एउटा कम्पनी बनाएर जानुपर्ने, कुनै एउटा चाहिँ एउटा इन्स्टिट्युट बनाएर जान सक्ने बाटो चाहिँ अहिलेको ऐनमा बाधक छ।
त्यो ऐन संशोधन हुनुपर्छ भनेर हामी सुदर्शन सर चाहिँ हाम्रो मन्त्रालयमा हुँदा उहाँको सहसचिव हुँदा उहाँको अध्यक्षतामा हामीले जुन ऐनको निर्माणको लागि मस्यौदा तयार गरेका थियौँ त्यो धेरै बेटर थियो। त्यो ऐन हामीले ल्याउन सकेको भए धेरै अगाडि बढ्थ्यो। त्यसले पनि केही बाधक छ, ऐन कानुनहरू पनि बाधक छन्। अहिले पनि हामीले हेरेर महासङ्घले अस्ति 47वटा ऐनहरू चाहिँ अब संविधानको स्पिरिट र चाहिँ यो हाम्रो सहकारी ऐनकोसँग चाहिँ बाझिएका विषयहरूलाई चाहिँ संशोधनको लागि हामीले पेस गरेका छौँ। हाम्रो मन्त्रालय मार्फत, विभागीय मन्त्रालय मार्फत पेस गरेका छौँ। अस्ति अर्थमन्त्रीज्यूलाई दिएको हाम्रो चाहिँ एउटा पत्रमा पनि त्यो छ, अर्थ समितिमा पनि हामीले त्यो विषयमा छलफल गरेका छौँ। त्यो सबै बाटोहरू खुला गर्ने खालको कानुन नियम कानुनहरू बनाउन सक्ने स्थिति हो। त्यसले पनि केही बाधक भएको छ। त्यो भयो भने हामी यसरी उत्पादन व्यावसायिकमा जान सक्छौँ, हामी त्यसलाई अगाडि बढाउन सक्छौँ। र कृष्ण सरले जुन भन्नुभएको विषयमा अलिकति एउटा मैले गरेँ, अनि त्यो हाम्रो संविधानको अनुसूची 5-6 मा सहकारी छैन भन्ने विषय त्यो चाहिँ छ सर, 5 देखि 9 सम्मै सहकारी विषय छ। सङ्घीय सरकारको उसमा अलिक तल छ, अनि 6 नम्बरमा प्रदेश तहको उसमा चाहिँ 2 नम्बरमा छ सूचीमा, साझा अधिकारको सूचीमा। 8 नम्बरमा स्थानीय तहको 2 नम्बर छ, 9 नम्बरमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ 1 नम्बरमा राखेको छ। 5 देखि 9 सम्मै सहकारी विषय उल्लेख छ, त्यसमा चाहिँ संविधानमा त्यो कुरा उल्लेख छ। तर त्यो तिनै तहको सरकारको उहाँले भन्नुभएको एउटा कुरा हो, तिनै तहको सरकारसँग हामी राज्यका परिपूरक हौँ। सहकारी भनेको हामी प्रतिस्पर्धी होइनौँ, राज्यको परिपूरक हौँ। राज्यको काममा हामी आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणको क्षेत्रमा हामी काम गर्ने भएकोले सरकारले राज्यले गर्ने काम पनि त्यही हो, त्यही सेक्टरसँग हामी जानुपर्छ। अब हामी पनि अभियन्ताहरूले पनि त्यही ढङ्गसँग हामीले एउटा सहकारीलाई एउटा सिस्टमभित्र लाने, व्यवस्थित रूपले सञ्चालन गर्ने क्रममा सहकारीका अन्तर्राष्ट्रिय मूल्य र सिद्धान्तहरू चलाउनुपर्छ, त्यस विषयमा पनि ध्यान दिनुपर्छ। र अब सँगै सरकारले पनि सहकारीप्रतिको एउटा नीति, कार्यक्रम, बजेट र अरू हिसाबले यसलाई सहयोग गर्ने खालकोमा, प्रवर्धन गर्ने खालकोमा हामी हात्ती माल्दै अगाडि बढ्यौँ भने धेरै गर्न सक्छौँ। म यो कुरा राखेँ। यो कार्यक्रम राख्नु भएकोमा हाम्रो नेपाल सहकारी पत्रकार समाजका म टिमलाई म हार्दिक एकदम धन्यवाद र आभार पनि भन्न चाहन्छु।
एउटा सरलाई आएको एउटा क्वेसन पनि जोडिहालेँ मैले, समग्रमा एउटा क्वेसन मिलाएर मैले सरलाई सोधेछु।
हजुर,
विशेष गरी महासङ्घको नेतृत्वप्रति पनि प्रश्न उठ्दै आएको छ पछिल्लो समयमा, जुन यो बन्दाबन्दीको समयमा नेतृत्व गर्ने पासका विषय पनि सहकारीले धेरै समस्या भोगे लगायत प्रादेशिक स्तरमा, स्थानीय स्तरमा सहकारीको चाहिँ शाखा नभएको, काम नभएको, कर्मचारी व्यवस्थित नभएको, यी विषयहरूमा चाहिँ महासङ्घले लबिङ गर्न सकेन, महासङ्घको नेतृत्व कमजोर भयो भनेर चाहिँ आवाज उठिरहेछ, के भन्न चाहनुहुन्छ सर?
हामीले पर्याप्त लबिङ गरेका छौँ। साथीहरूलाई थाहा छ, अभियानका साथीहरू केबी सर हुनुहुन्छ यहाँ, परितोष सर, हाम्रो डिबी सर र टेक सरहरू हुनुहुन्छ। हामीले पर्याप्त लबिङ गऱ्यौँ। अब अघि कृष्ण सरले भन्नुभएको थियो बैङ्क वित्तीय संस्थाको सङ्ख्या थोरै, एक दुईजना कर्मचारीले राष्ट्र ब्याङ्कले उठ्यो। हाम्रो नियामक निकाय विभागहरूले त्यो अथवा मन्त्रालय, हामी उहाँसँग पटक पटक कुराकानी गऱ्यौँ, पत्राचार गऱ्यौँ। त्यहाँबाट नभइसकेपछि अब हामीले अर्थ हाम्रो मन्त्रालयको विभागीय मन्त्रालयबाट सिफारिस गृह मन्त्रालयसम्म पनि पेस गऱ्यौँ। गृह मन्त्रालयबाट चाहिँ जब यसलाई सहकारीलाई पनि बैङ्क वित्तीय संस्था सहकारी धितोपत्रलाई एउटा अत्यावश्यक सेवाभित्र राखिसकेपछि त्यसलाई अगाडि बढाउने कुरा हो। अब नियामक निकाय त्यो हाम्रो स्थानीय तह, प्रदेश र सङ्घीय सरकार तिनटैलाई नियामक निकाय मानेको छ अहिलेको हाम्रो ऐनले। अब त्यो हिसाबले अब फेरि ठुलो सङ्ख्या पनि भयो। काठमाडौँमा पनि करिब करिब 3500 सहकारी संस्थाहरूलाई पास दिने कुरा हो। त्यसले अलिक ठुलै जमघट हुनुभएको, उनीहरू विभागीय तौरबाट हाम्रो मन्त्रालय विभाग तयार हुनु भएन, तपाईँहरू आफ्नो परिचय पत्र र चिठी, संस्थाको चिठी लिएर जान सक्नुहुन्छ भन्ने हिसाबले पछिल्लो दिनमा हामीले त्यसरी साथीहरूलाई त्यो अनुरोध पनि गऱ्यौँ र अत्यावश्यक सेवाभित्र राख्ने काम भएको छ। त्यो खालको कारण लबिङको कुरामा एउटा कुरा फेरि एकजना दुईजना कर्मचारी त पास लिएर जान्छ, अरू आम जनता त फेरि आउनु सक्दैन सडकमा। फेरि त्यो चाहिँ आम सदस्यहरू हुन्न, त्यसका सदस्यहरू संस्थासँग जान सेवा लिनलाई त धेरै कठिन पनि छ। त्यो खालको पनि एउटा हामी भित्रको समस्या भएको हो। लबिङ चाहिँ हामीले पर्याप्त रूपमा गरेकै पनि हो र त्यसलाई अब सुरुमा यसलाई अब त्यो अत्यावश्यक सेवाभित्र राखिएको थिएन, त्यसलाई अत्यावश्यक सेवाभित्र राखिसकेपछि अब त्यो पछि राष्ट्र ब्याङ्कले पनि पछिल्ला दिनमा एकदम सीमित मात्रै चाहिँ त्यो परिचय पत्र दिएको थियो, असाध्यै थोरै मात्रै परिचय पत्र दिएको थियो। अब हाम्रो चाहिँ संस्था धेरै, अनि फेरि संस्थाहरू खुले पनि ब्याङ्क खोल्न नखुले, रेगुलर नखुलेको कारणले त पैसा ब्याङ्कबाट लिन पनि गाह्रो, सदस्यहरू पनि संस्थासम्म जान सक्नुको एउटा अप्ठ्यारो, त्यो खालको कारणले गर्दा पनि हामीले यस विषयमा यसमा लबिङमा चाहिँ कमी नहुने गरी गरेका थियौँ। त्यसमा सबैलाई पास उपलब्ध गराउने सन्दर्भमा चाहिँ अब मन्त्रालय विभाग तयार नभएकै हो।
धन्यवाद। परितोष सर जोडिरहनु भएको छ नि, एउटा क्वेसन परितोष सरसँग राख्नु। परितोष सर। हजुर सर।
हजुर हजुर।
सर, यो बचत ऋण सहकारीका लागि आएको विशेष व्यवस्था जुन कर्जा सूचना केन्द्रको व्यवस्था आएको छ, कर्जा सूचना केन्द्र सहकारीका लागि छुट्टै कर्जा सूचना केन्द्र चलाउँदाखेरि ब्याङ्कको कर्जा सूचना केन्द्रसँग टाइअप नहुँदा त्यो कतिको चाहिँ प्रभावकारी हुन्छ भन्ने एउटा विषय उठेको छ। अर्को चाहिँ सहकारीको चाहिँ सहकारीलाई सफ्ट लोन दिने विषयमा चाहिँ सहकारी क्षेत्र या चाहिँ बचत ऋण सहकारीले चाहिँ सङ्घहरूले लबिङ गर्न सकेनन् भन्ने पनि आवाज उठेको छ, के भन्न चाहनुहुन्छ?
दुईटा पक्ष यादवजी, कार्यविधि बनाउने सन्दर्भमा कर्जा सूचना केन्द्रको कार्यविधिको प्रारम्भिक ड्राफ्टहरू तयार भइसकेको अवस्था छ। अनि त्यो हामीले ब्याङ्किङ सेक्टरको यसको सिङ्क्रोनाइज गर्नुपर्छ, एक आपसमा साझेदारी गर्नुपर्छ भन्ने विषय उठाएका छौँ। त्यसलाई त्यो अनुसारको सम्बोधन गरेर जानुपर्छ। त्यसो हुन सकेन भने यो वित्तीय प्रणालीमा एकरूपता आउन सक्दैन। अनि राष्ट्रिय वित्तीय प्रणालीलाई एकरूपता ल्याउनको निम्ति पनि यो आवश्यक छ। यो विषयमा मैले यसरी राखेँ। दोस्रो, यो सुलभ कर्जाको विषयमा हामी राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सकुलले अहिले यो जोखिमलाई व्यवस्थापन गर्ने अथवा आकस्मिकतालाई व्यवस्थापन गर्नको सन्दर्भमा 1-1 अर्बको हामीले एउटा फन्ड पनि छुट्याएका छौँ। यद्यपि हामीले भनिरहेको, हामीले हाम्रो पहल कदमी जारी राखेका थियौँ। हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ, हामीले योसँग सम्बद्ध निकाय मन्त्रालयसँग कुरा गऱ्यौँ। अनि हामीले राज्यका कोषहरू अब राज्यले यसरी छुट्टै व्यवस्था गर्न नसक्दा पनि राज्यबाट परिभाषित कोषहरू, गरिबी निवारण कोष अहिले अलिकति सम्बोधन भएको छ, स्पेसिफिक रूपमा आएको छैन। अनि युवा स्वरोजगार कोष लगायतका राज्यका कोषहरू जुन कोषहरूले होलसेलमा ऋण लगानी गर्छन् त्यस्ता कोषहरू माध्यमबाट अहिले यो जोखिमलाई न्यूनीकरण गर्ने खालको कुरो व्यवस्थापन गर्न विपद व्यवस्थापनको सन्दर्भमा जोडेर अगाडि जानुपर्छ भन्ने विषय हामीले हाम्रो लाइन मिनिस्ट्रीमा, अर्थ मन्त्रालयमा हामीले हाम्रा विषय राखेका छौँ। त्यो इभन संसदसम्म हामीले त्यो विषय राखेका छौँ। यो विषय मलाई लाग्छ यो नियमित चल्ने विषय र बाटो खुला भएको विषय हो। यो पैरवी जारी रहन्छ, महासङ्घले पनि यसमा हामीलाई सघाउँछ।
सर, अर्को सरलाई अर्को जोड्ने क्वेसन चाहिँ जुन प्रविधिमा प्रोत्साहन गर्ने विषय आएको छ, तर राष्ट्र ब्याङ्कले जारी गरेको जुन भुक्तानी ऐन र अरू लगायतका ऐनले चाहिँ सहकारीलाई त्यस क्षेत्रमा जान चाहिँ रोक्ने कुरा यसअघि सहकारी पत्रकार समाजले गरेको बहसमा पनि आएको थियो। अब कसरी चाहिँ यो विषयलाई अगाडि बढाउनलाई कसरी नेप्सेले?
अनि त्यसो रोक्ने विषय आएको होइन, वैधानिकताको निम्ति स्वीकृति लिनुपर्छ भन्ने विषय आएको हो। त्यो विषयमा त्यस पछाडि पनि रेवती सर लगायतका हामीले गभर्नरसँग पनि भेट्ने प्रयत्न गरेका थियौँ। उहाँहरूले डिजिटल फाइनेन्सिङको निम्ति अहिले निजी क्षेत्रलाई दिएको प्लेटफर्म छ, त्यो प्लेटफर्मलाई सहकारी माध्यमबाट दिने खालको कुरामा पनि उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यो विषयमा हामीले छलफल चलाएका छौँ। अस्ति मात्रै रजिस्ट्रारसँग पनि यो विषयमा छलफल भएको छ। अहिले रोक्ने विषय होइन, स्वीकृति लिनुपर्छ भन्ने विषय उहाँहरूले उठाउनु भएको विषय हो। त्यो विषयमा हामी कमन पेमेन्ट प्लेटफर्मको विषयमा, डिजिटल प्लेटफर्मको विषयमा अब यसको विकल्प छैन। अब संसार चेकलेस, पेपरलेस, क्यासलेसको विषय त नीति कार्यक्रम बजेटले भनेको छ, त्यहाँ मात्रै होइन। अब ब्रान्चलेस ब्याङ्किङका कुरा, ह्युमनलेस ब्याङ्किङका कुरा उठ्छन्। त्यो ह्युमनलेस ब्याङ्किङ, ब्रान्चलेस ब्याङ्किङको तहमा हामीले सोच्नुपर्छ। त्यो विषयमा हामी अभ्यास गर्दैछौँ। त्यसको निम्ति प्राविधिक तयारी, पूर्वाधार विकासको सन्दर्भमा हामी छलफल चलाइरहेका छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद यादवजी।
कृष्णहरि सर सुन्दै हुनुहुन्छ सर?
हजुर,
अब अन्तिममा यो सबै बहस सुनिसकेपछि समराइज गर्नुपर्दा अब सहकारी क्षेत्र कसरी अगाडि बढ्नुपर्छ? सरले आफू सहकारी क्षेत्रमा कलम पनि चलाउँदै आउनु भएको छ, सहकारी संस्था पनि घुम्नु भएको छ, सहकारी क्षेत्रमा रुचि पनि राख्नुहुन्छ र सहकारी क्षेत्र इन्डाइरेक्ट रूपमा नियमन पनि गर्नुभयो अर्थ मन्त्रालय बस्दाखेरि। सरले चाहिँ सहकारी क्षेत्रलाई कस्तो के सुझाव दिन चाहनुहुन्छ?
यसमा यादवजी वास्तवमा हामीले एउटा केयरफुल्ली विचार गर्नै पर्छ। मैले अघि नै भनेको कुरा त्यसै भनेको होइन। सङ्घ सरकारको प्रधानमन्त्री मन्त्रीसँग पनि बसेर मैले काम गरेँ, सातैवटा प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूसँग पनि मैले विभिन्न बेलामा अन्तर्संवाद गर्न पाएँ। उहाँहरूको सोच अलिकति फरक छ।
कस्तो छ भने हाम्रो सङ्घीय सरकारको अधिकार सूचीमा सहकारी नियमन भन्ने शब्द परेको छ। अर्थात् सङ्घका मन्त्रीहरू प्रधानमन्त्रीलाई कता कता हामीले चाहिँ एउटा सामान्य सिद्धान्त मात्रै बनाइदिने हो भन्ने जस्तो भावना छ। प्रदेशको कार्यसूचीमा छैन। साझा अधिकार सूचीमा चाहिँ एक ठाउँ करार भनेको ठाउँमा सहकारी भनेर कमा गरिदिएको छ र अनुसूची 9 मा पनि सहकारी भन्ने मात्रै छ र हाम्रो अनुसूची 8 मा मात्रै सहकारी संस्था भनेर प्रष्ट रूपमा लेखिएको छ संविधानमा। त्यसले गर्दा हाम्रो प्रयत्न त के हुनुपर्छ भने यो तिनटै तहको सरकार तपाईँहरू जिम्मेवार हुनुहुन्छ है। सहकारी भनेको संविधानले तीन खम्बे अर्थनीति लिएको हुनाले तपाईँहरू यसबाट भाग्न पाउनुहुन्न भनेर हामीले तिनटै तहका सरकारलाई सहकारीको कानुन बनाउँदा, साझा अधिकारको सूची बनाउँदा, हाम्रो चाहिँ 2074 सालमा चाहिँ जुन स्थानीय सरकार सञ्चालन ऐन आयो नि, त्यसमा साझा अधिकारको सूची पनि बाँडफाँड गरिएको छ। त्यो बेला बेलामा संशोधन हुन्छ। त्यो कुरामा हामीले एउटा ख्याल गर्नै पर्छ। संविधान र कानुनमा त हामी दोहोरो बलियो हुनैपर्छ। दोस्रो कुरो मैले बुझेको चाहिँ यसमा नियामक निकायको निमित्त हामीले जति सक्दो छिटो पहल गर्नै पर्छ। अनि नियामक निकायलाई अलिकति अधिकार दिएर उसले अलिकति अधिकार सम्पन्न भएपछि कारवाही पनि गर्ने, मर्जर पनि गर्ने, यसको क्वालिटी पनि हेर्ने उसको जिम्मेवारी भएपछि अलिकति एउटा केही न केही ठिक ठाउँमा चाहिँ सहकारी आउँछ नियामक निकाय भएपछि। तेस्रो कुरो चाहिँ राज्य प्रणालीमा चाहिँ हामीले राम्रै लबिङ गर्नुपर्छ। अहिले सहकारी संस्थाले पसल चलाउन पाए, सहकारीले कुटीर उद्योग चलाउन पाए, लघु उद्योग चलाउन पाए, एसएमई चलाउन पाए, रोजगारी दिन पाए। वास्तवमा अहिले चाहिँ करिब 26 लाख मान्छे बेरोजगार हुन्छ भनिन्छ। ती सबै मान्छेलाई सहकारीले रोजगारी दिन सक्थ्यो। सहकारी जस्तो सरकारको निमित्त नजिकको साथी अर्को छैन। वास्तवमा यो त सरकारका मान्छेलाई बुझाउन नसकेको मात्रै हो। उहाँहरूले को के भन्ने नै चिन्नु भएन। उहाँहरू के तपाईँलाई मनपर्ने चाहिँ ठुल्ठुला व्यापारी नै हो भन्दा त्यो पनि हो पनि भन्नुहुन्न। अब कुरो कस्तो छ भने त्यो तर सहकारीप्रति विश्वास गर्न पनि सक्नु भएन, यस्तो डिलेमाको अवस्थामा हुनुहुन्छ। यसले गर्दा हामी सहकारी कर्मीहरूले चाहिँ कति पनि आफ्नो इमान जमान, हाम्रो चाहिँ एउटा क्रियाशीलतामा हामी कति पनि नचुकिकन निरन्तर सरकारसँग चाहिँ लबिङ गरिरहनै पर्छ। त्यो गरेपछि एक न एक दिन यो सहकारीलाई सरकार, तिनै तहको सरकारले बुझ्न करै लाग्छ। यतिखेर स्थानीय सरकारहरू निकै अप्ठ्यारोमा छन्। उनले चाहिँ नि सानो सानो चाहिँ एउटा चाहिँ भिलेज प्रोफाइल बनाउन सकेका छैनन्, सहकारीले बनाइदिन सक्थ्यो। उनीहरूले चाहिँ युवाहरू चाहिँ बेरोजगारको तथ्याङ्क सङ्कलन गरेर उनलाई रोजगारी दिने कुरा छ, सहकारीले सकाइदिन सक्थ्यो। वास्तवमा प्रदेश सरकार, मैले यहाँले च्याटमा सुने, एउटा चाहिँ नि यो प्रदेशमा चाहिँ रजिस्ट्रारको चाहिँ नियम कानुन आउन सकेन, संस्था खोल्न या बन्द गर्ने पनि हामीले केही गर्न सकेनौँ। एक प्रकारले कता कता विभिन्न यस्ता साथीहरूले च्याटमा पनि विभिन्न अहिले चाहिँ गुनासो यहीँ पनि व्यक्त गरिरहेको मैले देख्छु। त्यसो प्रदेश सरकारलाई पनि हामीले सहकारीको बाटोमा राम्रैसँग कन्भिन्स गर्नै पर्छ। हामीले सहकारी मन्त्रालयको कन्सेप्ट धेरै पहिला नल्याएको होइन, जहिले पनि कृषिसँग झुन्डिँदा हामीले अप्ठ्यारो मान्नै पर्दैन। घनश्याम भूषाल मन्त्रीज्यू अहिले मलाई सबैभन्दा मनपर्ने मन्त्री हुनुहुन्छ, तर उहाँले कृषिको कुरो धेरै भनेको सुनेको छु, सहकारीको कुरो भनेको त मैले पनि सुनेको छैन। त्यहाँ दुईवटा सचिवहरू छन्, एउटा पशुपन्छी हेर्ने सचिव हुनुहुन्छ, एउटा कृषि हेर्ने सचिव हुनुहुन्छ, त्यहाँ सहकारी हेर्ने सचिव त छैन। त्यो त महाशाखामा आइपुगेपछि अब हुनुहुन्छ हुन्न, रजिस्ट्रार साहबलाई मन्त्री र सचिवले भेट दिनुहुन्छ दिनुहुन्न मलाई जानकारी छैन। सुदर्शन ढकाललाई पहिला जानकारी छ। त्यहाँका मन्त्रालयका अरू कृषि विभागका डिजीले भेट पाउने र लाइभ स्टकको डिजीले भेट पाउने र सहकारीको डिजीले भेट पाउनेको बिचमा फरक छ। तर यसलाई चाहिँ हामीले लबिङ नगरिकन चाहिँ अगाडि बढ्न सकिन्न नै भन्ने लाग्छ। सहकारी चाहिँ यो असल औषधि हो, सरकारका मान्छेहरूले नबुझेका मात्रै हुन्। यसर्थ सहकारीको माध्यमद्वारा मुलुकको यो पूर्वाधार निर्माणमा हामी जस्तो यो गरिबीबाट अलि माथि विकास हुनु मुलुकमा उक्लिनु पर्ने मुलुकमा सहकारी चाहिँ साह्रै नै असल साधन हो भन्ने कुरा चाहिँ बुझाउनै पर्छ। यसको निमित्त बेला बेलामा प्रवचन दिइरहनु पर्छ। प्रधानमन्त्रीज्यू मन्त्रीहरू आएका बेलामा एक एक घन्टाको प्रवचन उहाँहरूलाई पिलाउनै पर्छ। यो त्यसै सहकारी सजिलै बुझिन्छ जस्तो मलाई लाग्दैन, तर यो नबुझ्न पर्ने विषय चाहिँ छैन। किन सहकारीमा नाफा त केही छैन। अहिले मैले बुझिरहेको छु, हाम्रो मिनराज कणेल हुनुहुन्छ, एकजना मानव हाम्रो चाहिँ खेम पाठक हुनुहुन्छ, बिचरा उहाँहरू एकपल्ट हाड छाला भएर दौडिरहनु भएको छ, केही नाफामा हुनुहुन्छ र? तर अर्का मैले व्यवसायीसँग नै कुरा गरेको छु, उहाँ त हिजो लाखपति हुनुहुन्थ्यो, करोडपति हुनुभएको छ, आज करोडपति भोलि अरबपति हुनुभएको छ। उहाँहरूसँग के छ भएको मेरो विचारमा घर जग्गा बिक्री गर्नु भएको छ जस्तो लाग्छ पाठक र कणेलले, मैले बुझेअनुसार। त्यस कारणले यो त सहकारी त अभियान हो, यो त स्वावलम्बनमा लागि हो। यो कुरो हामीले बताउनलाई मेरो विचारमा मन्त्रीहरूलाई च्याप्प हामीले समाउन चाहिँ पछि पर्न पर्दैन। हामी कुनै व्यवसायी भए पो अस्ति छापा मार्ला, अन्तशुल्कको वाणिज्य विभाग पठाइदिएला, यो सम्पत्ति शुद्धिकरण विभाग पठाउला भन्ने, सतर्कता केन्द्र पठाउला भन्नु, मिनराज कणेललाई सतर्कता केन्द्र पठाउन अख्तियार पठाउ, यो पाठकलाई के चिज छ र पठाएर के हुने छ र? त्यस कारणले हामी चाहिँ यो सहकारी कर्मीहरू चाहिँ यही उम्मिदका साथ अगाडि बढ्नुपर्छ। तर मैले अहिले भनेका केही कुरा चाहिँ मैले बुझेरै भनेको हुँ। मेरो विचारमा काङ्ग्रेस सहकारी एमाले सहकारी, माओवादी सहकारी हुन्छ जस्तो चाहिँ मलाई त लाग्दैन। त्यसले चाहिँ हामीलाई केही न केही असर गरेकै छ। राजनैतिक आस्था हुन्छ, तपाईँहरू सबै विद्वत वर्ग हुनुहुन्छ। म कृष्णहरि बाखराले भोट हालेको छु, ड्याम ड्याम यता सूर्यतिर नि पड्काइदिने, उतातिर त रुखतिर नि हान्ने, उतातिर हलोतिर नि हान्ने गरेर मेरा भोट चाहिँ क्यान्सल भएको छैन। तर मैले आजका मितिसम्म प्रकट गरेको छैन। मेरा हाउभाउ कटाक्ष बोली वचनले कसैले आङ्कलन गर्नु त्यो उहाँको बुद्धिमत्ताको कुरा हो। तर राजनैतिक रूपमा म आफूलाई त निरपेक्ष राखेको छु नि त, म त प्रशासक हुँ, म त कुनै दलतिर छैन भनि नै रहेको छु। त्यही कुरो हामी सहकारी कर्मी हुँदाखेरि पनि त्यो चाहिँ हामीले कायम गर्नै पर्छ। सहकारीले कर्म नै गर्नुपर्छ, हामीले भाषण प्रवचन होइन। जसले कर्म गर्छ त्यसलाई हामीले अगाडि सार्नुपर्छ, जो जो भरभाषण गरिन्छ त्यसलाई चाहिँ सहकारीबाट अलिक पछि धकल्दै लैजानुपर्छ। यति नै अभियानमा गरियो भने यो त अब बेठिक मान्छेलाई त तितो भइहाल्छ नि। त्यो त ठिक मान्छेले त यहीँ अहिले मैले च्याटमा हेरिरहेको छु, कतिजनाले कृष्णहरि महान सर कति राम्रो कुरा भन्नुभयो, बडो एक्सिलेन्ट, सरको भावना के सहकारी कर्मीले बुझ्लान्, यही कुरा चाहिँ मन्त्रीहरूलाई चाहिँ नि चेतना खुल्ला भनेर यहाँ च्याट गरिरहनु भएको छ नि साथीहरूले। आखिर मनपर्ने मान्छेलाई त यही सहकारीकै साथीहरूलाई मन परि नै रहेको छ नि। खेमराज पाठक सरलाई चाहिँ हामीले चाहिँ म सचिव हुँदाखेरि यो बोकामा खसीमा आत्मनिर्भर बनाइदिनुहोस् न भन्दा मोटामोटी अहिले चाहिँ घनश्याम भूषालले भन्नुभयो मासुमा म आत्मनिर्भर हुन्छु भन्नुभयो। वास्तवमा हामीले 14-15वटा जिल्लामा नै खसी बोका पालन गर्दा नै हामी आत्मनिर्भरमा पुग्यौँ। अहिले हरियो तरकारीमा आत्मनिर्भर कसले? मिनराज कणेल सरको त्यही सहकारी खेतीबाट नै हामी आत्मनिर्भर भएन हौँ। दुधमा हामी कसरी आत्मनिर्भर भयौँ? पोल्ट्रीमा हामी कसरी आत्मनिर्भर भयौँ? खाद्यान्नमा किन हुन सकेनौँ? अझै पनि सहकारीलाई चाहिँ राम्रोसँग भरथेक गरिएन। फलफुलमा पनि हामी किन आत्मनिर्भर हुन सकेनौँ? सहकारीले भरथेक पाएन। माछामा पनि हामी भरथेक हुन सकेनौँ। अहिले जडीबुटीमा सहकारीलाई लाँदै लगिएन। अहिले चाहिँ पुरै जङ्गलै व्यापारीलाई चाहिँ सरकारले बेचिया छ, खोटोको नाउँमा, अनेकको नाउँमा, सहकारीलाई दिएको छैन। अहिले खानीहरू छन्, हामीसँग फलाम खानी छ, तामा खानी छ, ढुङ्गा खानी छ, युरेनियम छ, पेट्रोलियम पदार्थ छ, ज्वालामुखी भन्छौँ, नेचुरल ग्यास छ। यस्ता कुरामा चाहिँ सरकारले ल म तिमीलाई चाहिँ 2 अरब रुपियाँ दिन्छु, तिमी सहकारीको माध्यमद्वारा उत्खननमा जाऊ भन्न पाए भए पनि त हुन्थ्यो। यसर्थ सरकार चाहिँ एक न एक दिन सहकारीलाई सम्झिन्छ। सहकारी कर्मी साथीहरूले चाहिँ आफ्नो क्रियाशीलतालाई यथावत राख्नुपर्छ भन्ने नै मेरो चाहिँ निवेदन गराइ छ सबैलाई।
धन्यवाद सरलाई।
म आज छुट्टीमा अर्को मेरो एउटा कार्यक्रम छ।
हुन्छ, सरलाई समय र विचारका लागि सहकारी पत्रकार समाजको तर्फबाट धेरै धेरै धन्यवाद। सहकारी पत्रकार समाजलाई माया गरिरहनुहुन्छ सरले। सूचना आयोगको आयुक्त हुँदा पनि सरसँग मिलेर एउटा कार्यक्रम गरेका थियौँ। यसै गरी फेरि फेरि सरसँग सहकार्य गर्ने अपेक्षा राख्दै सरलाई समय र उत्साहपूर्ण विचारका लागि धन्यवाद दिन चाहन्छु।
यादवजी, तपाईँ मार्फत समाजका अध्यक्षज्यू मिन्द्राज सर, पाठक सर, हाम्रो चाहिँ सुदर्शन सर, सबैलाई चाहिँ हार्दिक नमस्कार गरेर अर्को जुम मिटिङको निमित्त मैले आज बिदा मागेँ। धन्यवाद।
हस्, धन्यवाद सर यहाँलाई। अब हामी एकैछिन पछि अब केही विचारहरू समावेश गरेर कार्यक्रम पनि टुङ्ग्याउँछौँ। सुदर्शन सरलाई,
सुदर्शन सरसँग म आउन चाहेँ एउटा विषय। सर सुन्दै हुनुहुन्छ?
सुने सुने।
यो मर्जरको विषय आएछ बजेटमा, पहिलोचोटि होला सायद सहकारी मर्जरको विषय बजेटमा आएको।
हजुर।
सरले कसरी हेर्नु भएको छ, मर्जर प्रभावकारी कसरी बनाउन सकिला र नेपालको सहकारी अभियानमा अब अहिले सहकारी मन्त्री र सहकारी महासङ्घका पूर्व अध्यक्षबाट चाहिँ आधा सहकारी कम गरे पुग्छ भन्ने विचार आएको थियो। कति संस्था भए पुग्छ र मर्जर कसरी प्रभावकारी बनाउन सकिला?
अब यस्तो छ, यो मर्जरको आफ्नै अभ्यास छ यादवजी। अब जर्मनीमा पनि दुई खालको सहकारी थियो बच्चादेखिको। एउटा चाहिँ उसले राइफाइजेन सहकारी होइन, अर्को सुल्जबाट चाहिँ प्रमोट भएको सहकारी। अब दुईवटा सहकारीलाई पछि गएर मर्ज गरियो होइन। 26,000 सहकारी थियो, अहिले 913वटा चाहिँ सब त्यो सहकारीमा पुगेको छ त्यो। अब मेम्बर चाहिँ 2 करोड कति छ, कारोबार त 8 धेरै पपुलेसनमा जान्छ त्यो। अब भनेपछि जहाँ पनि तपाईँको चाहे त्यो डेरीमा होस् चाहे कुनै कृषि सहकारीमा होस्, त्यो मर्जर गरेर उसको कारोबारलाई ठुलो बनाउने। स्मल is beautiful है, सानो पनि राम्रो हुन्छ, नराम्रो होइन। सहकारी सानो भयो भनेर हामीले पिर मान्नुपर्ने होइन। खालि तपाईँको हामीले रेगुलेट गर्न सकिएन, यसको कस्ट इफेक्टिभ भएन कारोबार। अब हामीले ब्याङ्कसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ सदस्यको डिमान्डलाई पुरा गर्न सकेनौँ, अपरेटिङ कस्ट हाई भयो, त्यसले गर्दा मर्ज गर्नुपर्ने अवस्था आएको।
अनुगमन मात्रै एउटा चाहिँ अनुगमनको कारणले मात्रै मर्जर आवश्यक परेको होइन, त्यो सहकारी संस्थाहरूको लागि पनि आवश्यक हो। यो कुरो बुझ्नु पर्यो। अब हामीले मर्जरलाई फोर्सफुली लान सक्दैनौँ, मैले अघि नै पनि भनेको छु, किनभने रोगीलाई निरोगीसँग मिसाएर निरोगीलाई पनि रोगी बनाउने कुरो हो होइन। त्यस कारण तपाईँ हामीले चाहिँ अनुगमनलाई एकदमै पहिलो प्रायोरिटी, अहिले अर्थमन्त्रीबाट आएको बजेट भाषणबाट स्वनियमनको कुरो छ, यसलाई नेप्सकुनले अगाडि बढाइहाल्नु पर्यो। अब चाहिँ हाम्रो चाहिँ खेम सरको उहाँसँग भएको 1000 सहकारी संस्थाहरू अब त्यो चाहिँ ब्याङ्कले नै अनुगमन गरिदिएको छ, त्यसलाई लिगलाइज गर्नु पर्यो, फेडरेसनले गर्नु पर्यो, फेडरेसन अनुगमन गर्नु पर्यो होइन। त्यसरी बहुद्देशीय केन्द्रीय सङ्घले आफ्नो सदस्यहरूको गर्नु पर्यो। त्यसो भएपछि के हुन्छ भने एउटा यो काम अगाडि बढ्छ। खालि सरकारले के चाहिँ सुविधा दिनु पर्यो भनेदेखि शुल्क उठाउने सहमति दिनु पर्यो, होमवर्क तुरुन्त गर्नु पर्यो, कति रुपियाँ हामीले चाहिँ सहकारी संस्थामा पुँजीको आधारमा कारोबारको आधारमा कति ऋण लिन सक्छौँ त्यो काम गर्नु र अनि 5-7 दिनको ओरिएन्टेसन गरेर एउटा जुन ग्रेजुएसन गरेको केटाहरूलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई हामीले त्यो काममा लगाउन तुरन्तै सक्छौँ। यो अनुगमन गरेपछि त्यो संस्थाको अवस्था कस्तो छ, त्यो चाहिँ अब चाहिँ वास्तवमा त्यो योग्य छ कि छैन मर्जर गर्नलाई भन्ने कुरो थाहा हुन्छ। अब त्यसपछि तपाईँको जब स्वस्थ हुन्छ अनि मर्जरमा अनि जबरजस्ती लानुपर्ने हुन्छ। जबरजस्ती लानलाई तपाईँले अब सरकारले कानुनमा चाहिँ व्यवस्था गर्नु पर्यो। त्यसको बेसिक कुराहरू मैले कतिपय ठाउँमा लेखेको पनि छु। त्यसको आधार चाहिँ तपाईँको वर्ष होइन, 4 वर्ष 5 वर्ष कति पुग्यो, अनि त्यसमा पुँजी कति वृद्धि भयो, त्यसको जगडा कोष के छ, सदस्यता सेवा त्यसले सदस्यलाई कति सेवा दिएको छ, डुप्लिकेसन छ कि सदस्यहरूमा होइन, यस्ता कुराहरूको आधारमा सरकारले एउटा सर्टेन टाइम दिएर 6 महिना, 1 वर्ष, 2 वर्षको समय दिएर तपाईँ यो सीमामा आउनुहुन्न भने तपाईँको संस्था कि त खारेज हुन्छ कि तपाईँ मर्जमा जानुपर्छ भनेर चाहिँ एक खालको एउटा पोलिसी ल्याउन सकिन्छ। हेर्नुहोस्, यो बसेर होमवर्क गर्नुपर्छ, यसलाई चाहिँ कानुनले पनि भन्नु पर्यो। र अब त्यसमा सहुलियत दिने कुरा चाहिँ मलाई लाग्छ त्यति उपयुक्त हुँदैन। अब कर छुट दिएर मर्जर भन्ने कुरो चाहिँ फेरि तपाईँको चाहिँ काभ्रेको सहकारी धादिङको सहकारीसँग मर्ज गरेर त्यो चाहिँ के अरे तपाईँको त्यसको विकृति फेरि अर्को अर्को आउन सक्छ। हामीले अर्को मर्जरलाई एउटा अर्को विकल्प अर्को पनि के गर्न सक्छौँ भनेदेखि प्रदेश स्तरमा 4वटा सहकारी संस्था बनाउने होइन, भनौँ न नेप्सकुनभित्र भएकोलाई अब घर 500 भन्नुभयो अघि परितोष सरले, 500 बनाउने भने उहाँकै योजनामा चलौँ, हामीले एउटा प्रदेशमा कतिवटा बनाउने त त्यो सङ्ख्या हामी निर्धारण गरौँ। त्यसलाई हामीले चाहिँ जसरी माइक लघुवित्त संस्थाको रूपमा त्यसलाई हामीले चाहिँ एक ठाउँमा मर्ज गर्न पनि सक्छौँ। तर ती संस्थाहरू चाहिँ सर्टेन उनीहरूको हेल्थ चाहिँ राम्रै हुनुपर्छ। अब अलिअलि बिरामी होला बेग्लै कुरो हो, तर निकै बिरामी जुन चाहिँ भनौँ न त्यहाँ पैसै अपचलन भएको छ, त्यहाँ करप्सन भएको छ, त्यहाँ चाहिँ सञ्चालक समितिले चाहिँ पैसाहरू दुरुपयोग गरेका छन् भनेदेखि त्यस्ता संस्थाहरू मर्जर होइन, त्यसलाई त कारवाही गर्नुपर्छ। त्यसको लागि अनुगमन नगरी हुँदैन। अनुगमन अब सरकारी कर्मचारीले त असम्भव छ, हेर्नुहोस् यो सम्भवै छैन। यो नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्ना ब्याङ्कहरूको चाहिँ अनुगमन गर्दाखेरि त्यहाँ पनि करप्सन हुन्छ, हेर्नुहोस्, नहुने कुरै छैन कर्मचारीबाट हुने कुराहरू। तर के भने त्यहाँ अलिक बढ्ता चाहिँ अपसाइड पनि रेगुलेसन मोनिटरिङ हुने भएकोले संस्थाले भनौँ न अटो रेगुलेसन हुने भएकोले र ब्याङ्कर्स एसोसिएसन पनि त्यो अनुसार बलियो पनि भएकोले त्यहाँ त्यो सम्भव भएको छ। अब यो कुरामा चाहिँ सरकारले खालि खुलाइदिनु पर्ने कुरा चाहिँ निःशुल्क तिमीहरू जाऊ अनि नेप्सुनको पैसा हुनु पऱ्यो नि खल्तीमा होइन, त्यो तपाईँहरू चाहिँ तुरन्त अहिले गरिहाल्नुहोस् भनेर त भएन, शुल्क टेक्ने आधार दिनु पऱ्यो होइन। म त त्यति मात्रै त्यो मर्जरको कुरामा भने खालि कानुनमा हाम्रो सहकारी ऐन सहकारीको लागि धेरै बाधक छ। हेर्नुहोस्, यो चाहिँ एकदमै अर्जेन्ट निड भनेको चाहिँ सहकारी ऐनमा करेक्सन गर्ने कुरो। मैले बोल्न छोड्छु भनेर पनि यहाँ टिपेर तपाईँको चाहिँ उसमा राखेको पनि छु होइन, यो च्याटमा तपाईँले त्यसलाई चाहिँ रिपोर्टमा हाल्न पनि सक्नुहुन्छ। अब कृषि सहकारीले त कृषि सहकारीको कुरै गर्दैन। हेर्नुहोस्, कृषिकै नामबाट 14,000 सहकारी हामीले दर्ता गरेका छौँ। 14,000 सहकारीमा 12,000 10,000 सहकारी जहाँ चाहिँ 2 लाख पनि मेम्बर छैन भनेपछि 25 जना भएर मात्रै तिनीहरू बसेका छन् र सबै सहकारी चाहिँ ब्ल्याकमेल भनौँ न यो कालो बजारलाई खोला हुने जस्तो अवस्था छ। भनेदेखि स्थानीय तहले सहकारीको वास्तवमा यसलाई यिनीहरूको चाहिँ खोज खबर गर्ने, अब नामअनुसार काम गरिरहेको छ कि छैन, जस्तै साना किसान सहकारी संस्था भनेको छ, त्यसलाई हामीले कसरी चिन्ने कृषिको काम गर्दैछ भनेर। साना किसान कृषि चाहिँ के अरे यो वित्तीय संस्था भन्ने पनि त भयो नि त, उहाँहरूले वित्तीय कारोबार मात्रै गर्नुभएको छ। त्यस कारण नामबाट पनि संस्था चिनिनु पर्यो। बहुउद्देश्य ओके होइन, बहुउद्देश्य चाहिँ तपाईँको उसको चाहिँ कारोबार ठुलो हुँदै गएपछि उसको ब्रान्च विभागहरूमा बाँड्नु पर्यो। अब तपाईँको मिसमाच गर्नु भएन, जगडा कसो पैसा लगाएर लगानी गरिदिनु भएन, त्यो त तपाईँको चाहिँ पल्स मनी पल्स स्ट्यान्डर्डमा बस्नु पर्यो। त्यो चाहिँ हामीले बनाएको पल्स स्ट्यान्डर्ड होइन, त्यो विश्वले तपाईँको वर्ल्ड क्रेडिट काउन्सिलले बनाएको चाहिँ त्यो चाहिँ रिसर्चबाट निक्लेको विषय हो त्यो।
त्यसबाट हामी चलेनौँ भनेदेखि चाहे त्यो एनएमसी नै होस् झापाको, उसले पनि जगडा कोषबाट भटाभट जग्गा किनेको छ अनि डेरीमा लगानी गरेको छ, त्यो चाहिँ बच्चादेखिको कारोबारको पैसा हो, त्यसै लगानी गर्नु हुँदैन। त्यसै कारण नियमनकारी निकाय 10-10 अरबको कारोबार गर्ने सहकारीलाई पनि राष्ट्र ब्याङ्कले हेर्दैन भनेदेखि त, अर्थ मन्त्रालयले चाहिँ सम्बोधन गर्दैन भनेदेखि त यो त आश्चर्यजनक कुरो हो। अनुगमन पहिलो प्रायोरिटी, अनुगमन बेस्ट भएपछि अनि मर्जर सेकेन्ड स्टेप, यो एकदमै जरुरी छ। र अहिले तरलताको व्यवस्थापन अहिले हामीले चाहिँ खास गरी यो अहिले कोभिडको कारणले सहकारी संस्थामा पर्ने जुन सङ्कटहरू छ त्यसको बारेमा चाहिँ सरकारले पनि त अलिकति सहयोग गर्ने खालको इन्भाइरोमेन्ट त बन्नुपर्छ नि त। सहयोग भनेर कमसेकम छलफल चलाइदिए हुन्थ्यो, तपाईँहरूको मार्का के हो, समस्या के हो, त्यति त बुझिदिए हुन्थ्यो। त्यो पनि बुझाए जस्तो लागेन मलाई, बजेटमा सम्बोधन आउने कुरो पनि भएन। अर्को कुरो बजेट भनेको चाहिँ मिनिस्ट्रीको कम्पाइलेसन पनि हो। मन्त्रालयले नीतिहरू लग्दैनन् भनेदेखि त्यो चाहिँ अर्थमन्त्रीले यो जति राखेको मलाई लाग्छ त्यो त अर्थमन्त्रीले राख्नु भएको जस्तो लाग्छ। कतिपय कुराहरू 80% कुराहरू 10% गयो होला मन्त्रालयबाट, 90 सबै अर्थमन्त्रीजीले आफैले राख्नु भएको, त्यहाँको कर्मचारीले पनि होइन भन्छु म चाहिँ अघि। यो चाहिँ मन्त्रालयबाट गएको प्रस्तावै होइन, त्यहाँ मन्त्रालयबाट गइदिएको भए अझ बेटर हुन्थ्यो, राम्रो बजेट भाषणमा राम्रा कुरा आउँथे अनि कार्यक्रममा पैसा पनि आउँथ्यो। हेर्नुहोस्, पैसा नआउने कारणले कारण थियो। त्यसैले मैले प्रिन्सिपली यो बजेट चाहिँ एकदमै सहकारीलाई सुटेबल छ भन्छु। यो बाटोमा डिरेक्सनमा जाउँ र त्यो स्टेट हामीसँग छ, कृषि सङ्घसँग छ, नेप्सुनसँग छ, महासङ्घसँग छ, त्यत्रो भवन छ, त्यत्रो चाहिँ कर्मचारीको चाहिँ अर्गनाइजेसन छ होइन, डोनरको सपोर्ट छ।
हस्, धन्यवाद
हामीले सबैलाई सबैको सपोर्ट लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ।
सरलाई धन्यवाद। हामीसँग यहाँ 100 प्लस सहभागीहरू जोडिनु भएको छ। अहिले घट्दै घट्दै 80को हाराहारीमा आउनु भएको छ। अब 2 घन्टा प्लस हुन लागिसकेको छ हाम्रो कार्यक्रम। अब हामी अन्तिम अन्तिममा छौँ। यो कार्यक्रममा विज्ञहरू र सरोकारवाला सहकारीकर्मी साथीहरूले राख्नुभएको धारणा बाहेक नदोहोरिने गरी केही विषयहरू छुटेका छन् भने अन्य सहभागी सहकारीकर्मी साथीहरू दुई तिनजना साथीहरूलाई जिज्ञासा या आफ्नो धारणा राख्ने टाइम दिनु चाहन्छु। महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लज्यू पनि जोडिनु भएको छ जस्तो लाग्दैछ। ओमदेवी म्याम, अरू कोही सहभागीज्यूहरूको जिज्ञासा या धारणा छ भने छोटोमा राख्न सक्नुहुन्छ। लामो बहस भयो, धेरै कुराहरू आइसके होलान्, सायद कसैका जिज्ञासा पनि छैनन् जस्तो लाग्यो। खिलाजी,
अब जिज्ञासाको क्रम सकिएको हो भने कार्यक्रमलाई पनि अन्त्य गरौँ। लगभग धेरै कुराहरू आइसकेका छन्। केबी सर केही बोल्न छ भने राखौँ, उहाँले केही छ भने नभए अब समराइज गर्नलाई महासङ्घको तर्फबाट केही बाँकी छ भने महासङ्घलाई मिन्दा सरलाई राखेर कार्यक्रम अन्त्य गरौँ जस्तो लाग्छ मलाई।
महासङ्घको वरिष्ठ उपाध्यक्ष ओमदेवी म्याम जोडिनु भएको छ, के बोल्न चाहँदै हुनुहुन्छ?
उहाँलाई welcome गरौँ न।
ओमदेवी म्याम
उहाँ सुन्न मात्रै खोज्नु भएको जस्तो छ।
अनम्युट गरिदिनु त सर एकचोटि हेरेर।
ओमदेवी म्यामको माइक कनेक्ट भएको छैन सर, त्यही भएर बोल्न सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न।
ए
ओके, ल
त्यसो भए ठिकै छ।
हस्, धन्यवाद। अब म कार्यक्रमको अन्तिममा
अब यादव सर कार्यक्रमलाई क्लोज गर्नेतिर जाने हो।
हस् सर, धन्यवाद। अन्तिममा महासङ्घका अध्यक्ष मिनराज कणेल सरलाई आज कार्यक्रममा भएको उठेका विषयहरूमा केही समराइज सहित आफ्ना धारणाहरू राखिदिनु हुन अनुरोध गर्दछु। र मुन्ना सर।
धन्यवाद यादवजी। धेरै कुराहरू आए। अब अहिले पछिल्लो चरणमा सुदर्शन सरले पनि जुन कुरा राख्नुभयो, ऐनका कुराहरू, डिफेक्टका विषयहरूदेखि लिएर गएर सहकारी स्वनियमन नचल्ने निकाय हुँदा हुँदै पनि यसलाई अनुगमन पनि आवश्यक पर्छ सम्बन्धित नियामक निकायबाट भन्ने कुरा पनि त्यो हो। त्यो अब हामी सबै सिस्टममा स्वस्फूर्त रूपमा चल्ने भएको थियो भने यो समस्या आउँदैन थियो, विकृतिहरू पनि आउँदैन थियो। त्यो कारणले अब हामी एउटा प्रिन्सिपलले सहकारी स्वनियमनमा स्वअनुशासनमा चल्ने, सेल्फ रेगुलेसन चल्ने निकाय हो। तर पनि त्यसलाई एक हदसम्म यसलाई अगाडि बढाउनको लागि नियामक निकायहरूले पहिला जति एकदम प्रभावकारी अनुगमन गर्न नसक्दाले केही विकृतिहरू आए। त्यसैको प्रभाव चाहिँ अहिले पनि हाम्रो कृष्ण हरि सरले भन्नुभएको जस्तै हाम्रो ब्युरोक्राट्स, हाम्रो राजनेताहरूमा परिरहेछ। त्यही कारणले हामीले ऐन यो 2074को ऐन ल्याउने बेलामा पनि हामी अभियानतर्फ धेरै हामीले पहल गर्नु पर्यो। पहिला पठाएको जस्तै ऐन थियो भने त त्यो हामी यो अभियान यो धेरै त्यो पछाडि परिसक्थ्यो। त्यसलाई धेरै हदसम्म सुधार्दा पनि अझै जुन रूपमा ऐन आउनुपर्ने त्यो आएको छैन। त्यसलाई एउटा संशोधनको माध्यमबाट अगाडि जानलाई सुदर्शन सरले भन्नुभएको जस्तै हामीले धेरै विषयमा पहल पनि गरिरहेछौँ। त्यसलाई अब मन्त्रालयले पनि पोजिटिभली भूमिका खेल्नुपर्छ र त्यो हिसाबसँग अगाडि बढायो भने यही अधिवेशनबाटै अब हामीले ऐनलाई संशोधन गर्न सक्यौँ भने धेरै कुराहरूलाई यसले अहिले नमिलेका हामी संविधानको स्पिरिट अनुसार सहकारीलाई अगाडि बढाउन सक्ने स्थिति रहन्छ। र कृष्ण हरि सरले धेरै कुरा राख्नु भएको छ र अब हाम्रो अभियानका साथीहरूले पनि धेरै आफ्नो विचारहरू राखिरहनु भएको छ। वास्तवमा संविधानले जुन स्पिरिटमा जुन ढङ्ग एउटा भावनाका साथ सार्वजनिक, निजी र सहकारीलाई जुन कुरा अगाडि बढाएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण विषय छ। कृष्ण हरि सर जानुभयो, प्रदेशको तहमा छैन भन्नुभएको छ। प्रदेशको 6 नम्बरमा अनुसूची 6मा पनि 2 नम्बरमै यसको अधिकारको सूचीमा सहकारी छ। स्थानीय तहको 8मा अनुसूची 8मा पनि 2 नम्बरमा छ। 5देखि 9सम्मै छ र 9मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा कार्यसूची 1 नम्बरमा छ। फेरि मैले दोहोऱ्याएँ, तिनै तहको सरकार छन्, हामीले बुझेका पनि छौँ। तिनै तहको सरकारसँग हामी सहकार्य गरेर अगाडि बढ्ने एउटा हामी परिपूरकको भूमिका निर्वाह गर्ने नै विषय हो। तर अब यो बुझाउने धेरै गाह्रो कठिन छ। उहाँले भन्नुभएको जस्तै हाम्रा राजनेताहरूलाई, हाम्रो तिनै तहका सरकारका जिम्मेवार पदाधिकारीहरूलाई अझै हामीले धेरै सहकारी सेक्टरबाट लबिङ गर्नुपर्ने अवस्था छ, काम गरेर पनि देखाउनु पर्नेछ। त्यस कारणले केही सीमित एउटा विकृतिका कुराहरूलाई मात्रै जोडेर नभइकन समग्रमा सहकारी सेक्टरले राज्यले निषेध गरेका बाहेक सबै क्षेत्रमा हामी काम गर्न सक्छौँ र जान सक्छौँ, जानुपर्छ। जो राज्यले कानुनले निषेध गरेका विषय बाहेक त्यो जान सकिन्छ। जहाँसम्म अब सङ्ख्यात्मक हिसाबले पनि जहाँ धेरै संस्थाहरू छन् त्यसलाई अब यति नै अब हाम्रो अवस्थाले त्यसलाई कतिसम्म झार्ने भन्ने खालको कुराहरू हुन्छ। हामी मर्जको अभियानलाई एकदम प्रभावकारी रूपमा लानलाई चाहिँ अझै केही कानुनी त्यो एउटा चाहिँ यसलाई अलिकति फोर्सफुल्ली आउने खालको अवस्था नभएसम्म अलिकति गाह्रो पनि हुन्छ। त्यसलाई चाहिँ अब सरकारले अहिलेको जुन बजेटमा ल्याएको कुरालाई कुनै कार्यविधि मार्फत अथवा कुनै निर्देशन मार्फत अभियान र सरकार मिलेर यसलाई अलिक एकीकरणको अभियानमा अगाडि लाने खालको कुराहरू अघि सुदर्शन सरले पनि केही त्यसको उदाहरण दिनुभयो। क्यानाडा जस्तो मुलुकमा खास गरी वित्तीय सहकारीहरू चाहिँ 2010मा 450वटा थिए, त्यसलाई 15 वर्षभित्रमा जब 105वटा झार्ने गरेर लक्ष्य राखेर बनायो, अहिले लगभग त्यसको नजिक पुगिसक्यो होला। त्यस्तो अवस्था छ भने त्यसलाई अवस्थाले एउटा संस्थाले कति सेवा दिन सक्छ भन्ने विषयमा र एउटा संस्थामा मेम्बर भइसकेपछि उसलाई सबै किसिमको आवश्यकता पुरा गर्न सक्ने गरी हामी जानुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ र उत्पादन र व्यवसायमा हामी सहकारी जानैपर्छ। मैले अस्ति नेप्सुनका साथीहरूसँग हाम्रो पूर्व अध्यक्षहरूलाई बोलाउनु भएको थियो, परितोष सरहरूले, पदाधिकारी हाम्रो सिनियर म्यानेजमेन्ट हुनुहुन्थ्यो, त्यतिखेर पनि मैले भनेको थिएँ वित्तीय सहकारीले हाम्रो मूलत अब वित्तीय कारोबारै गर्ने हो, तर बचतको पैसा अन्यत्र लगानी गर्न पाइन्न। सेयर र कोषका रकमहरूबाट चाहिँ यो बढीमा 5देखि 10%सम्म भनौँ न, त्यो चाहिँ कुल पुँजीको 10% नलाग्ने गरी उत्पादन र व्यवसायमा लगानी गर्न पाउने बाटो खोल्नुपर्छ। त्यो एक्सेसको सूचकाङ्कमा होस् वा प्रवेशको सूचकाङ्कमा त्यो थप्नुपर्छ। अर्कोसँग पनि हामीले डायलग गर्नुपर्छ भने त्यहाँ गरौँ। हामीले केही न केही चाहिँ उत्पादन र व्यवसायसँग चाहिँ एउटा कोषका रकमहरू र वा चाहिँ सेयरका रकमहरू त्यहाँ लागू गर्ने, त्यसलाई प्रभावकारी फेरि त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई परिचालन गर्ने कुरामा ध्यान दिनैपर्छ। सहकारीको हामी हिजोदेखि नै इमान्दारिता र पारदर्शिता भन्दै आएको छौँ, त्यस हिसाबसँग जाने सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ। राज्यले अहिले धेरै विषयहरूमा नीतिगत रूपमा एड्रेस गरेको छ अहिलेको बजेटले, त्यसलाई अगाडि जान कार्यान्वयनको तहमा जाने क्रममा कार्यविधि निर्देशन वा त्यसको चाहिँ मापदण्ड के तयार हुन्छ त्यसको आधारमा हामी सरकार र सहकारी सेक्टर हामी सहकार्य गरेर पनि जानुपर्छ। ऐनसँग हाम्रो त मूलत सहकारी ऐन संशोधन र अरू हाम्रो संविधान र स्पिरिटसँग नमिलेका र ऐनसँग बाजिएका अरू ऐनहरूलाई पनि संशोधनको माध्यमबाट अगाडि बढ्यो भने सहकारी सेक्टरले हामी धेरै गर्न सक्छौँ। अझै अलि बजेटमा समावेश हुन नसकेका विषयहरू हामी फेरि पनि सरकारसँग लबिङ पनि गर्छौँ। आगामी दिनमा आगामी बजेटहरूमा फेरि त्यसलाई समावेश गर्ने गरी हामी लाग्नुपर्छ। तर जो हामीले हाम्रा उपलब्धिहरूलाई टेक्दै अगाडि बढ्ने अभियानमा सहकारी सक्षम छ, जान सक्छ र हामी त्यो ढङ्गसँग अगाडि बढ्नको लागि अभियान पनि हामी एक ढिक्का भएर अगाडि बढ्नु पर्यो, राज्यसँग पनि सहकार्य गरेर अगाडि बढ्ने र राज्यले फैलाउनु पर्छ। त्यो हो भने हामी अब चाहिँ मुलुकको विकास निर्माणमा सहकारी सेक्टरले धेरै ठुलो काम गर्न सक्छ। यति कुराहरू राख्दै म नेपाल सहकारी पत्रकार समाजका जो अध्यक्षज्यू सिंह निवर्तमान पूर्व अध्यक्षज्यू लगायत सबै टिमलाई यो कार्यक्रम राख्नुभयो। हाम्रो एउटा जुन हाम्रो कृष्णहरि सर, सुदर्शन सरले जुन महत्त्वपूर्ण राख्नु भएको छ, हाम्रो अभियानका साथीहरूले आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ, त्यसका लागि यो मौका जुन एउटा प्रदान गर्नुभएको यहाँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। हस्,
धन्यवाद सर। अब कार्यक्रममा धन्यवाद सहित कार्यक्रम समापन गरिदिनु हुन समाजका अध्यक्ष खिलानाथ दाहाल।
हस् सर, कार्यक्रम सञ्चालन गरिदिनु भयो हाम्रो सिजिएनका संस्थापक अध्यक्षज्यू, यहाँहरूलाई विशेष धन्यवाद। र आजको हाम्रो यो कार्यक्रममा सहभागी जनाइदिनु हुने Krishna Hari Baskota sir, Minraj Kandel sir, KB Upreti sir, Khem Pathak sir अनि सुदर्शन ढकाल सर, परितोष पौड्याल सर, जसले विचार पनि राखिदिनु भयो। सँगसँगै अरू जिल्ला सङ्घ र बाहिरका विषयगत जिल्लाका अध्यक्षज्यूहरू लगायत सहभागीहरू भएको मैले यहाँ देखेको थिएँ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एउटा माध्यम बनेर समसामयिक विषयमाथि छलफल गराइदिएको हो। कुनै हाम्रो वर्तमान अवस्थामा के छ सहकारी भन्ने विषयमाथि मात्र छलफल गराएका हौँ हामीले। यहाँले त्यसै अनुरूप बुझिदिन अनुरोध गर्दछौँ र सहभागी भइदिनुभएका सहकारी पत्रकार समाजका साथीहरू, बाहिर जिल्लाका सहकारी कर्मीहरू र वक्ताहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मुख्यतः सहकारीको कारोबारलाई वित्तीय कारोबार मान्ने कि नमान्ने, सहकारीलाई वित्तीय संस्था मान्ने कि नमान्ने भन्ने चुनौती विषयहरू पनि छन्। आगामी दिनमा यस्ता विषयमाथि हामी फेरि छलफल गर्ने नै छौँ। आजको कार्यक्रम सुनिदिनु भयो, लाइभ गर्ने अवसर प्रदान गरिदिनु भयो राष्ट्रिय सहकारी ब्याङ्कका सरी बद्री गुरागाई सर, नवीन सरप्रति हार्दिक आभार व्यक्त गर्दछु र सबैप्रति विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा फेरि पनि हामी यस्तै समसामयिक विषयमाथि जोडिने बाचा गर्दै आजलाई कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद।